नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा स्वागत छ। यो व्यवसाय कार्यक्रममा आज हामीले विकास र समसामयिक मुद्दाहरूलाई उठाउँदै आएका छौँ। यतिखेर संसदको लेखा समिति, विकास समिति सबैतिर काठमाडौँ उपत्यकाको सडक र राजमार्गको सडकले निकै चर्चा पाएको छ। उहाँहरूबीच, मान्यज्यूहरूबीच पनि आरोप प्रत्यारोप भएको छ। ब्युरोक्रेसीले काम गर्न नसकेको हो वा राजनीतिक तहको निर्देशन नमानेको हो भन्ने विषयमा निकै टिका टिप्पणी भइरहेको छ। तर सर्वसाधारण नागरिकले यो शास्ति भोग्नु परेको छ काठमाडौँ उपत्यकाको सडकबाट। मेलम्ची खानेपानी परियोजना हो या राजमार्गका सडकहरूको अवस्था हो, देशवासीले भोगेको समस्याको बारेमा आज हामी छलफल गर्नेछौँ। पूर्व मन्त्री तथा सांसद आनन्द पोखरेल आज हामीसँग हुनुहुन्छ। त्यसरी सांसद रामहरि खतिवडा र भूगर्भविद विज्ञ रञ्जन कुमार दाहाल, यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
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 आज हामीहरूसँग मान्यज्यूहरू हुनुहुन्छ, हामीलाई खुसी पनि लागेको छ। तपाईँहरूले यो सडकको बारेमा निकै यो पलक यसपटक झिनाझम्टी भइरहेको छ। वास्तवमा यो लेखा समितिमा निकै ठुलो विषय बनेको छ। के भएको होला? हामी सर्वसाधारण नागरिकहरूलाई तपाईँहरूको जे जस्तो अवस्था हो भित्र त्यो विषयमा जानकारी गराउन चाहन्छौँ। आजको विषयवस्तु कहाँबाट उठान गरौँ?
तपाईँ नै भन्नुहोस् जहाँबाट सुरु गर्नुहुन्छ।
ल यहाँ नै भन्नुहोस्। यो वास्तवमा अहिले को जिम्मेवार हुन सकेन कि काठमाडौँ उपत्यकाको सडकको अवस्था यहाँलाई यहाँसम्म आइपुग्न निकै अप्ठ्यारो पर्यो, होइन?
कस्तो अब
यहाँहरूको अहिले प्रधानमन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ, तर सुधार देखिएको छैन।
तपाईँले भनेको कुरा ठिक हो। मैले एकचोटि संसदमा एकचोटि इस्यु उठाएको थिएँ, काठमाडौँलाई कान्तिपुर भनेर सम्बोधन गर्ने गर्थ्यो कुनै बेला, कान्तिपुर नगरी भनेर, त्यहाँबाट काठमाडौँ भनियो। यसको अहिलेको अवस्था हेर्दा मैले यसलाई लखनपुर राख्नुपर्छ भने, लखनपुर भनेको लौ खन अनि पुर, खन अनि पुर, खन अनि पुर, अरू कामै हुन छोडो, काठमाडौँ मात्र होइन अन्त पनि। विकास दुई प्रकारको हुँदो रहेछ, एउटा गर्ने विकास हुँदो रहेछ, साँच्चै नै जनतालाई त्यसको अनुभूति टच गर्ने खालको विकास हुँदो रहेछ, एउटा खाने विकास हुँदो रहेछ। हामीले काठमाडौँको अवस्थाको बारेमा हेऱ्यौँ, सडक विभाग जान्छ, पिच बनाउँछ, त्यसपछि फेरि खानेपानी जान्छ, 2 दिनपछि भत्काउँछ, फेरि खानेपानीले पुर्छ, फेरि 5 दिनपछि ढल जान्छ, ढलले फेरि भत्काउँछ, फेरि ढलले पुर्छ, 6 दिनपछि म तपाईँलाई भन्दैछु, म यही विषयमा प्रवेश गर्दैछु, तपाईँले
होइन, यो समस्या नौलो होइन, यो समस्या लेखा समितिमा उठिरहेको छ, होइन? यहाँले ब्युरोक्रेसीलाई त्यो रूपमा तह लाउन सक्नु भएन कि अथवा राजनीतिक तह जिम्मेवार हुन सकेन?
म यही विषयमा जाँदैछु, म यही विषयमा जाँदैछु। यो म किन त्यसपछि मैले भन्दै थिएँ, अनि टेलिकम जान्छ, फेरि खन्छ, फेरि पुर्छ। यो समन्वय गर्ने जिम्मा कसको हो? समन्वय गर्ने जिम्मा प्रधानमन्त्रीको हो, एउटा मन्त्रीको हो, अथवा म मान्यको हुँ, अथवा त्यो बाटो हिँड्ने सडकमा हिँड्ने एउटा बटुवाको हो, अथवा गाडी चलाउने कसको हो? त्यो जिम्मा कसले लिनुपर्ने भन्ने इस्यु, त्यो विषयमा हामीले छलफल गऱ्यौँ। त्यहाँ त कुनै मन्त्रालयमा एउटा मन्त्री होला, सचिव होला, विभागीय प्रमुख होला, आयोजना प्रमुख होला, आयोजना इन्जिनियरहरू होला, त्यहाँ सुपरभिजन गर्ने सुपरभाइजरहरू होलान्, ठेकदारहरू होला। कसले जिम्मेवारी लिने? एउटा माननीयहरूले बोलाउँछ, सचिवहरूलाई मन्त्रीलाई बोलाउँछ, छलफल गर्छ, त्यो दिन ती सक्दिने, त्यसले जवाब दिन्छ, त्यसलाई ती इन्डिङ गरिदिने, भोलिपल्ट फेरि बन्द हुने। काठमाडौँको सडकको बारेमा मैले भने दिउँसभरि पानी परो हिलाम्य हुन्छ, घाम लागो धुलाम्य हुन्छ, अरू केही छँदै छैन। अन्तर्राष्ट्रिय रूपमा राजधानीको अवस्था के छ विश्व परिप्रेक्ष्यमा, हामीले त्यो पनि हेरौँ न।
मान्यजी, तपाईँको आउँछु म। यहाँ हामीसँग भूगर्भविद, विपद व्यवस्थापन विज्ञ, इन्जिनियरिङ क्षेत्रबाट आउनुभएको छ रञ्जन कुमार दाहाल। उहाँहरू यहाँले आज सिधै सत्ता पक्ष र प्रतिपक्षका दुईजना मान्यज्यूहरू हामीसँग हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। तपाईँहरूको भनाइ के लाग्छ? उहाँहरू लेखा समिति, विकास समितिमा हानाथापी गरिरहनु भएको छ।
होइन, यो होइन, उहाँहरूको कुरा सुन्नु होइन, यस्तो कुरा छ, यस्तो कुरालाई यसलाई सम्झिने कुनै पनि ठाउँको विकास गर्ने भनेको तपाईँको योजना अनुसारले हुन्छ। अब हामीले योजनाहरू बनाउनु भनेको हाम्रो कहिले पनि एजेन्डा भएन, हेर्नुहोस् होइन, जहिले पनि हामी अरू अरू मोफसलका कुराहरूमा हामीले बढी ध्यान दियौँ, संविधानका कुरा गऱ्यौँ, जातपातका कुरा गऱ्यौँ, त्यसपछि हामी जनता र जनता बिचमा चाहिँ तेरो र मेरो भन्ने भावना हामीले पैदा गऱ्यौँ। हामीले देशको विकासको अवधारणाहरूलाई कहिले पनि छलफलमा ल्याएनौँ। अब अहिले के भयो त, एक्कासी हामीले सबैलाई विकास चाहिएको छ होइन। त्यसले गर्दा कस्तो अवस्था आइदियो त भन्दा हामीले यो कुरा सिक्यौँ कि अब विकास भने सट्टै लाएर खनिहाल्ने, सबै गरिहाल्ने, सडक बनिहाल्यो, रेल आइहाल्छ। हेर्नुहोस् त, अहिले तपाईँले सुन्नुभयो होला, सबका भनाइ त्यही मात्र छ। प्लानिङ बिनाका यस्ता कुराहरू कसरी जान्छन्, जुन आजभन्दा धेरै पहिलादेखि प्लानिङमा आउनु पर्थ्यो। मेलम्चीको लागि सडक खन्नु पर्थ्यो भने हामीले कसरी सडक खन्नुपर्छ, के के पूर्वाधारहरू हामीलाई चाहिन्छ, हामीले खाल्टो कसरी पुर्ने अथवा विदेशमा के गर्छन् भन्ने कुरा मात्रै पनि हेर्दै भए हुन्थ्यो। त्यसैले मैले अहिले के देख्छु भने हाम्रा यी समग्र रूपमा अहिले उहाँ मान्यज्यूले भन्नुभएको कुराहरूमा मलाई चाहिँ के लाग्छ भने हामी एक्कासी तपाईँको चाहिँ एउटा भिडमा आइपुग्यौँ क्या, पुरा एकातिर छरेर बसेका थियौँ, अब भिडमा आएर हामीले के गऱ्यौँ त अब हामी देश बनाउँछौँ भन्ने सोच्न थाल्यौँ क्या।
मान्यज्यूले के समेत भन्नुभयो भने कान्तिपुरलाई लखनपुर भनिदिनु भयो उहाँले।
त्यो भनेको मैले उहाँलाई के भन्न चाहन्छु, उहाँले भनेको कुरालाई म के थप्न चाहन्छु भने हामीले कुनै पनि प्लानिङ बिनाको, कुनै पनि सोच बिनाको हामी ढ्याक्कै आयौँ क्या। अनि कस्तो भयो भन्दाखेरि अब सबैलाई काम गर्नु छ, मेलम्ची जसरी ल्याउनु छ, 25 वर्षदेखि योजना भनेको छ, तर के छ भन्दाखेरि मेलम्चीलाई हामीले कसरी खाल्डो खन्ने, कसरी सडक बनाउने, सडकलाई कसरी पुर्ने, सडक पुर्ने तरिका अब हेर्नुहोस् है। अनि प्रधानमन्त्रीलाई मन लाग्यो, उहाँले के भनिदिनु भयो, एकदम राम्रो भयो भने देख्नुभयो, ल 15 दिनमा पुरिदिनु भन्नुभयो। अनि के गरी पुरिरहेको छौँ हामी, कस्तो माटो ल्याएर पुरिरहेको छौँ हेर्नुहोस् त। त्यो माटोले साँच्चीकै सडकलाई काम लाग्ने हो? भोलि त्यो माटो त्यो त्यति क्ले माटो भन्छ है म चाहिँ, फाइन सोइल ल्याएर चाहिँ तपाईँले पुरिरहेको छ, के त्यस्तो माटोले त्यो सडक पुर्नुहुन्छ? यो एक किसिमले भन्यो भने इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट सडकको डिजाइन गर्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ हामी धेरै गल्तीहरू गरिरहेका छौँ।
यसमा हाम्रो इन्जिनियरिङ डिपार्टमेन्ट अथवा इन्जिनियरिङ क्षेत्र पनि असफल भएको
होइन, त्यसो भन्नुभन्दा पनि हामीले इन्जिनियरिङलाई एकातिर पन्छाएर काम सुरु गरिरहेका छौँ क्या। इन्जिनियरिङ जस्तो अब तपाईँको मेलम्चीको खाल्डो खन्ने कुरामा कसरी खाल्डो खन्नुपर्छ, खनिसकेपछि कसरी पुर्नुपर्छ, त्यहाँ माथिपट्टि हामीले स्ल्याबहरू राखेर, फलामका स्ल्याबहरू राखेर आज काम गर्यो, फलामका स्ल्याब राखेर सबै बाटोलाई ढाकिदिन सक्छौँ, भोलि फेरि काम सुरु गर्न सक्थ्यौँ, न धुलो उठ्थ्यो, न हिलो हुन्थ्यो, न मान्छे पुरिन्छ।
होइन, व्यवस्था गर्यो इन्जिनियरिङ होइन, यसमा हाम्रा इन्जिनियरहरू के हेरिरहेका छन् त भन्ने कुरा पनि उठ्न सक्छ।
होइन, मतलब त्यो कुराको प्लानिङहरू आउनु पर्थ्यो क्या। अब मैले तपाईँलाई के भन्नु खोजेँ भने ती कुराको प्लानिङ सुरुमै आएर गर्नु पर्थ्यो। अब अहिले हामीले कस्तो खालको अन्टसन्ट तरिकाको चाहिँ सडक पुर्ने काम सुरु गरेका छौँ, जहाँ तपाईँले चाहिँ कुनै पनि मेटेरियल क्वालिटीलाई हामीले ध्यान दिएका छैनौँ। सडक पुर्ने भन्ने कुरोलाई माटो ल्याएर पुर्यो, हेर्नुहोस्
म यहाँको विषयमा आउँछु। हामीसँग सांसद आनन्द पोखरेलजी हुनुहुन्छ। जस्तो एकजना मान्यज्यूले भन्नुभयो लखनपुर लौ खन पुरा पुरै पुरा नभए खाल्टै छोडिदेऊ भन्नुभयो। यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ यहाँहरूलाई?
पहिलो कुरा नवराजजी, म पक्ष प्रतिपक्षभन्दा हामीले के फेस गरिरहेका छौँ त्यो कुराको बारेमा अलिकति राख्न चाहन्छु समस्या र हाम्रो राज्य संयन्त्र कसरी चलेको छ भन्ने बारेमा सबभन्दा पेचिलो प्रश्न त्यहाँनिर हो।
राष्ट्रिय समस्या
हाम्रो राज्य संयन्त्र सञ्चालन गर्ने, प्लानिङ गर्नेमा हामी चाहिँ र कोअर्डिनेसन गर्ने कुरामा हामी चाहिँ चुकेका छौँ। म एउटा परिवारको एउटा कथा स्मरण गर्न चाहन्छु। एउटा घरमा 4-6 जनाको परिवार थियो। त्यो परिवारको साथै 3-4 वर्षको बच्चा थियो र बच्चालाई कुनै साथीले बर्थडेको लागि पार्टीमा बोलाएको थियो र उसको बुबाले प्यान्ट ल्याइदिनु भएको थियो। त्यो प्यान्ट चाहिँ 2 इन्च लामो भएछ। लामो भइसकेपछि बच्चाले लायो, प्यान्ट लामो भयो। त्यसपछि उसलाई यसलाई छोट्याउनु पर्छ भन्ने लाग्यो। छोट्याएपछि सबभन्दा बच्चाको मन पर्ने भनेको आमा हो। आमालाई गएर भन्यो, आमा मेरो प्यान्ट छोट्याइदिनुहोस्, नानी राख म अहिले छोट्याइदिन्छु। त्यसपछि आमाले गरिदिनु भएन। दोस्रो पटक अनि फेरि गयो, हजुरआमा, त्यसभन्दा मनपर्ने मान्छे हजुरआमा हो, हजुरआमालाई भन्यो, हजुरआमा मेरो प्यान्ट छोट्याइदिनुहोस्, नानी म काम गर्छु अहिले छोट्याइदिन्छु। त्यसपछि उसको मनपर्ने दिदी हो, दिदीलाई गएर भन्यो, दिदी मेरो प्यान्ट छोट्याइदिनुहोस्। त्यसपछि गएर फुपूलाई गएर भन्यो, अनि फुपूलाई गएर भनेपछि अब त्यो प्यान्ट के हो भनेदेखि आमाले सम्झिन् 2 इन्च काटिदिन्, त्यसपछि सिदिन्, फेरि हजुरआमाले सम्झिन् फेरि 2 इन्च काटिदिन् सिदिन्, त्यसपछि दिदीले सम्झिन् फेरि 2 इन्च काटिदिन् सिदिन्, र फेरि फुपूले सम्झिनु भयो त्यसपछि काटिदिनु। 8 इन्च छोटो भएर त्यो न प्यान्ट भयो न चाहिँ गाउँतिर जाँगे भन्छन्, जाँगे जस्तो भयो। हाम्रो अहिलेको कोअर्डिनेसन सडक विभाग, खानेपानी विभाग, विद्युत विभाग, थुप्रै हाम्रा डहल विभाग, यीहरूको बिचको कोअर्डिनेसन त्यही परिवारको जस्तै छ। र काट्दा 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 जस्तै 8 इन्च बच्चाको प्यान्ट छोटो भएको थियो, त्यस्तै छोटो हुने स्थिति हाम्रो मुलुकको समन्वयको यस्तो स्थिति छ।
भनेपछि अहिले हाम्रो देशको विकास यहाँले भन्नुभएको कथा जस्तै हो, कथा जस्तै भएको।
एक्ज्याक्टली हाम्रो विकासभन्दा पनि समन्वय त्यो खालको बच्चाको त्यो परिवारको त्यो समन्वय त्यस्तो भएको कारणले गर्दा नि नवराजी, अनि त्यसको रिजल्ट के हो भनेदेखि अनि अघि साथीहरूले बताइसक्नु छ, सडकले खन्छ, त्यसपछि तेलको खन्छ।
त्यसो भएदेखि मान्यज्यू यहाँहरू मान्यज्यू एउटा कुरा सोध्न चाहेँ मैले, यहाँहरू भने आम जनतालाई उठाएको कुरा, यहाँहरू चाहिँ मन्त्रालयमा पनि बस्नुभयो, मन्त्री पनि हुनुभयो, सांसद हुनुहुन्छ, लेखा समिति हुनुहुन्छ, विकास समिति हुनुहुन्छ, यहाँहरूले किन ब्युरोक्रेसीलाई अथवा जसले काम गर्छ त्यसलाई काम गराउन सक्नु भएन भन्ने नागरिकको प्रश्न छ नि त।
अब मलाई लाग्छ प्रश्न के हो भने काम ठिक गर्ने कि ठिक काम गर्ने, काम ठिक ठिक काम, योमा परिभाषित ढङ्गले हामीले छुट्याउनुपर्छ। आज सबै मान्छेहरू काम ठिक गर्नमा होडबाजी गर्छन्। काम ठिक गर्ने भनेको बजेट विनियोजन भएको छ, त्यो वर्ष आउने आर्थिक वर्षको अन्त्यमा आएपछि त्यसलाई सक्ने। अहिले सन्दर्भ उठ्यो, प्रधानमन्त्रीले 15 दिनभित्र खाल्टाखुल्टी पुरा भनेर चाहिँ आदेश दिनुभयो।
अनि हाम्रो ब्युरोक्रेसीले कर्मचारी तन्त्रले के गर्यो भनेदेखि त्यो काम ठिक गर्ने खाल्टा पुर्न लाग्यो। अघि हाम्रो दाहालजीले उठाउनु भएको थियो, त्यसमा क्वालिटी चाहिँ कहाँ कति चाहिन्छ, इस्टिमेट कस्तो चाहिन्छ, कुन खालको माटो हाल्नुपर्छ, कुन खालको बालु हाल्नुपर्छ, कुन खालको सिमेन्ट हाल्नुपर्छ, त्यसको ड्युराबिलिटी के हुन्छ भनेर काम चाहिँ ठिक काम चाहिँ खोजेन उसले। ठिक चिज के हो, के गर्दाखेरि त्यो दीर्घकालीनमा खाल्टो पुरिन्छ भने ध्यान दिएन। प्रधानमन्त्रीले आदेश दिनुभयो, प्रधानमन्त्री नयाँ कुरा गरेर देखाउनु थियो, किनभने उहाँ त हिजो पनि यही देशको के अरे विपक्षी दलको नेता हुनुहुन्थ्यो अथवा सत्तापक्षको नेता हुनुहुन्थ्यो, खाल्टो त सधैँ यही काठमाडौँ उपत्यका हिँडिरहनु भएको थियो। प्रधानमन्त्री भएपछि उहाँलाई झोक चलो, अहिले बर्खाको बेलामा 15 दिनभित्रमा चाहिँ खाल्टो पुर भनेर आदेश दिनुभयो। अनि मारामार हाम्रा ब्युरोक्रेसीका साथीहरू अब चाहिँ प्रधानमन्त्रीले भन्नुभयो, हिजो अस्ति उनीहरूले पनि देखाएको थिए, सडकले पनि देखाएको थियो, मेलम्चीले पनि देखाएको थियो, सबैले देखाएको थियो, अब चाहिँ पुर्नुपर्छ भनेर हताहत पुर्नु, पुरेको भोलिपल्ट ती सबै भत्केको स्थिति छ। यो खालको बिना योजनाको आफूलाई मनमा लाग्दाखेरि जे मनमा लाग्यो त्यही आदेश दिने र कथित लोकप्रियता प्राप्त गर्ने जुन राजनीतिक नेतृत्वको मनमा छ, सरकारमा बसेको मनमा छ, त्यसले गर्दा विकासमा ह्याजार्ड चाहिँ सुरुवात भएको छ। यसले दीर्घकालीन रूपमा दिँदैन। अब रह्यो मलाई मन्त्री पनि भइस है, त्यस कारण अहिले मलाई भन्नुपर्छ मन्त्री भइस ब्युरोक्रेसीको, मैले त्यो त विपद हो, मान्छे विकासकै नाममा नै हो, मान्छे चाहिँ ढलभित्र परेर मान्छे मरेको बगाएको।
विकासमा ह्याजार्ड्स भन्नुभएको छ है, सुन्नुहोस् है, भन्छ विकासले नै विपद ल्यायो भन्नु खोज्नुभयो। हाम्रो मान्यज्यूले के भन्न चाहनुभयो कि उहाँले मुसुको हातले हुनुहुन्छ
मैले सकिहालेँ, उहाँलाई सजिलो हुन्छ, हामी त भन्न त एकदम बानी परेका, धेरै बोल्न जान्ने मान्छे छौँ, त्यस कारण केही समस्या भएन। म अर्को कुरा के भन्दैछु भने त मन्त्री भएर चाहिँ ब्युरोक्रेसीले कसरी हेरिस्? केही राम्रा सचिवहरू छन्, राम्रो ब्युरोक्रेसीमा काम गर्ने मान्छे छन्, इन्टिग्रिटी भएका मान्छे छन्, तर सिङ्गो कर्मचारी यन्त्र बासी छ। 10 to 5 गरेर आफ्नो समय बिताउने, जुन परिभाषित कामलाई परिभाषित समयभित्र नसक्ने कल्चर छ। अनि तर उसलाई मैले सकिनँ भनेर उसलाई के अरे आत्मालोचना गर्न, समीक्षा गर्न पनि उसलाई चाहिँ हिंताबोध लाज लाग्छ र अनि एकपछि अर्को ढाँट्दै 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 गएर चाहिँ गलत ठाउँ पुर्याउने जुन कल्चर छ, त्यस कारण हाम्रो ब्युरोक्रेसी बासी छ। जब के अरे सरकारका मान्छेहरू अलिकति ताते, ऊ पनि ताते जस्तो गर्छ, अनि बाहिर के टिप्पणी गर्छ भने यो 2 दिनको फुर्ती, कति दिन मन्त्री हुने अहिले आएर चाहिँ फुर्ती गर्छ भनेर जुन खालको कम्युनिकेसन ग्याप छ, अविश्वास छ, यो अविश्वासको द्योतक यो खालको स्थिति भइरहेको छ। त्यसो भएको कारणले गर्दा मैले के देखिरहेको छु भने हाम्रो ब्युरोक्रेसीले राजनीतिक तहलाई दोष दिने र राजनीतिक तहले ब्युरोक्रेसीलाई दोष दिने जुन छिनाझप्टी जुन भइरहेको छ, यो आफैमा गलत प्र्याक्टिस छ। जबसम्म सरकार र ब्युरोक्रेसीको बिचमा एउटा समन्वय र विश्वासको वातावरण तयार हुँदैन तबसम्म विकासले ठिक गति लिन सक्दैन। त्यसमा नि सुरुवातमा हाम्रा योजना र नीतिहरू फल्टी छन् र हाम्रो समन्वय फल्टी छ, त्यसको कारणले गर्दाखेरि यो स्थिति भएको छ। अर्को होला सङ्क्रमणकाल, अर्को होला
अनि ब्युरोक्रेसीलाई म मान्यज्यूलाई एउटा प्रश्न सोध्छु, ब्युरोक्रेसीले यदि अटेर गरेको छ भने उहाँहरूलाई कारवाही गर्ने संयन्त्रहरू पनि छ, कारवाही गर्ने ठाउँ पनि छ, सरुवाको ठाउँहरू होला, अन्यत्र केही कुराहरू होला, त्यहाँ त खोइ त पहल भएको।
अनि सरुवा। अहिले मन्त्रीहरू जाने बित्तिकै त सचिव सबभन्दा पहिले सरुवा हुन्छन् र मन्त्रीलाई हेरेर सचिव कहाँ जानेहरू बस्ने स्थिति छ। सरुवा मात्रै समस्या होइन, सरुवा भए पनि ती सचिव त्यही मन्त्रालयमा बस्ने हो र फर्केर त्यही ठाउँमा आउने हो।
मान्यज्यू,
त्यसैले गर्दाखेरि म के भन्छु भने जुन एउटा हामीले परिभाषा, म अर्को पनि भन्छु, मन्त्रीहरू आपसी सचिवले के भन्छन्, कर्मचारीले के भन्छन्, निर्देशन पाउँ। म के भन्छु भने मैले भन्ने गरेको मन्त्री हुँदाखेरि म के भन्छु भने निर्देशन तपाईँलाई अलरेडी छ, आवधिक योजना छ, विकास कार्यक्रम छ, बजेट छ, मन्त्रालयको लक्ष्य छ, यति विषय पुरा गर्नुपर्छ, त्योभन्दा राम्रो काम गर्नुपर्छ भने परिभाषित चिज छ। त्यो परिभाषित चिज गर्नुहोस्, त्यही नै निर्देशन छ। मन्त्रीको थप निर्देशन चाहिँदैन। उसले नयाँ दृष्टिकोण दियो भनेदेखि तपाईँहरूसँग बसेर दृष्टिकोण अगाडि काममा अगाडि लान्छ। त्यस कारण त्यहाँ भएको नीति तपाईँ सम्पादन गर्नुहोस्, मन्त्रीसँग निर्देशन नखोज्नुहोस् भनेर भन्ने मान्छे म त्यो खालको मन्त्री हुँ। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म मन्त्रीसँग निर्देशन खोज्ने र भइरहेको परिभाषित कामलाई चाहिँ व्याख्या कार्य सम्पादन नगर्ने जुन सचिवहरूसँग कल्चर हुन्छ, त्यो कल्चर हुन्छ भने मुलुकको विकासमा गति बढ्दैन भने मेरो ठम्याइ हो। त्यसकारण मन्त्रीले त त्यसलाई स्पिड अप गर्ने हो, किन नयाँ आर्थिक वर्षमा बजेट ल्याएर लागू गर्ने एउटा पार्ट हो, नत्र पुरा आर्थिक वर्ष आइसकेपछि मन्त्रीहरू जो हुन्छन् भएको बजेटलाई स्पिड अप गर्ने हो। तर मन्त्रीहरू त के भन्छ, भएको बजेट चाहिँ त्यसलाई त्यही शीर्षमा खर्च गर्ने रकमान्तर गरे अनि आफ्नो मन लागेको ठाउँमा खर्च गर्ने खालको जुन कल्चर छ, यस्तो कल्चर हुँदाखेरि पनि जुन अहिले विकासको गति नलिएको छ, विकासको गति नलिँदाखेरि राजनीतिक तह पनि त्यत्तिकै जिम्मेवार छ।
मान्यज्यू, म एउटा कुरा आउँछु, म यहाँ त्यो आउँछु। र अहिले राजनीतिक तह अथवा मन्त्रीहरूको निर्देशन सचिवहरूले पालना गरेनन् अथवा ब्युरोक्रेसीले काम गरेन भन्ने नै उहाँको ठम्मै रह्यो। यहाँहरूमध्ये दुईजना
म अनुरोध गर्न चाहन्छु, मलाई त अप्ठ्यारो लाग्छ मन्त्रीको निर्देशन सचिवले काम गरे गरेन होइन। हामी एउटा गलत परिपाटीमै छौँ। म यो र त्यो भन्दिनँ, दुईटा कुरामा राजनीति म गर्दिनँ। एउटा हेर्नुहोस्, विकास निर्माणका काममा यो पार्टी र त्यो पार्टी भनेर छुट्याउने कुरा होइन, जाति र पार्टीको कुरा होइन, त्यसमा को पक्ष को विपक्ष होइन, पक्ष विपक्ष होइन, निष्पक्ष हुनु जरुरी छ त्यो ठाउँमा चाहिँ।
यो पक्ष त्यो विपक्ष भन्ने होइन, निष्पक्षको जरुरी छ। हाम्रो परम्परा नै विकास भयो। मन्त्री मात्र चेन्ज हुने, प्रधानमन्त्री मात्र चेन्ज हुने होइन। 5 वर्षका लागि एउटा सचिव मैले देखेँ, एकजना सिटौला भन्ने सचिव हुनुहुन्थ्यो भौतिक पूर्वाधार मन्त्रालयमा। एकजना मान्छे मात्र 5 वर्ष एउटा मन्त्रालयमा सचिव भएर बस्नुभयो। नभएदेखि 2 महिनादेखि 3 महिनासम्म एउटा सचिव भएर बस्न पाउँदैन कुनै पनि मन्त्रालयमा। अघि उहाँले भन्नुभयो उहीँ मन्त्री हुँदा पनि सचिव परिवर्तन भए। विकासकै कुरा गर्दाखेरि पनि म अहिले संयोग दुर्योग जेसुकै भनौँ भएको छैन होला, तर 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 एउटा कुरा होइन, म यही भन्छु, उहाँ र म एउटा यो चाहिँ अब प्रसङ्ग आयो, मैले अन्त लान खोजेको होइन।
यहाँ मन्त्री हुनु पाउनु भएको छ, यहाँले पनि मन्त्री भएपछि त्यस्तै अवस्था आउन सक्छ नि त।
एक वर्ष सँगै पार्लियामेन्टमा सँगै थियौँ, त्यतिखेर उहाँ सत्तामै हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही गभर्मेन्टमा उहाँ पनि मन्त्री हुनुभएको थिएन, सरकारमा सहभागी थियौँ। बजेट आउने बेलामा के भन्नुभयो भने नीति तथा कार्यक्रम बजेट पनि यस्तो हुन्छ, यो लोकतान्त्रिक बजेट हो, ए हाम्रामा केही पर्दै परेन, हामीले भने केही योजना आएन, गाउँबाट पठाएका योजनाहरू एउटा पनि परेनन् भनेर आवाज उठाउनु भयो। सबभन्दा त्यतिखेर मलाई याद छ, आवाज उठाउने मध्ये उहाँ हुनुहुन्थ्यो संसदमा, म पनि अहिले जीवितै छु, उहाँ पनि हुनुहुन्थ्यो। दोस्रो वर्ष उहाँ मन्त्री हुनुभयो, पर्यटन मन्त्री भएर जानुभयो। मैले हेरेँ त्यतिखेर उहाँको जिल्लामा 86वटा कामहरू योजनाहरू राख्नुभयो उहाँले। म सँगैको मान्य मैले जाँदाखेरि एउटा योजना हालिदिनु भयो ओखलढुङ्गामा। उदाहरणै छ मैले भन्न खोजेको। मन्त्रीहरू आफू आफू सत्तामा गए जोसुकै पनि आफ्नो हात जगन्नाथ भए। मैले हेरेको छु बजेट सबभन्दा बढी कहाँ जान्छ? प्रधानमन्त्रीको क्षेत्रमा जान्छ। बजेट कहाँ जान्छ? अर्थमन्त्रीको क्षेत्रमा जान्छ। बजेट कहाँ जान्छ? भौतिक पूर्वाधार मन्त्रीको क्षेत्रमा जान्छ। कुनै जिल्लामा अहिलेसम्म पुल बन्न सकेको छैन। प्रधानमन्त्री र मन्त्रीका नाता नजिकका भौतिक पूर्वाधार मन्त्रीको ससुराल जाने ठाउँमा हेर्नु हो भने भोलिपल्ट पुल बनेको हुन्छ 3 महिनादेखि 4 महिना। यो गलत पद्धति नै भयो हामीले भनेको। तपाईँले भनेको कुरा, उहाँले भनेको एउटा कुरासँग म सहमत छु, प्रधानमन्त्रीले निर्देशन दिइरहनु पर्दैन। एउटा बालिका देशको पढ्न जाने बेला अवस्थामा ढलमा डुबेर मर्दाखेरि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने, यो ढलमा डुब्ने अवस्था सिर्जना नहोस्, खाल्टा पुर्नुहोस् भनेर। त्यहाँ ब्युरोक्रेसी छैन। मुख्य सचिव र सचिव अहिले नियुक्ति भएका हुन् अथवा यो सरकार आएपछि हुन्। शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल आउँदा मात्रै यिनीहरू थिए, त्योभन्दा अगाडि थिएनन्। कमसेकम मुख्य सचिवले एउटा प्रचलन राख्न सक्दैन। प्रत्येक दिन बिहान 10 बजे अफिस सुरु हुन्छ, 9 बजे सचिवहरू आएर मलाई ब्रिफ गर्नुहोस्, देशका प्रत्येक मन्त्रालयका सचिवको हप्तामा 2 दिन मलाई ब्रिफ गर्नुहोस्, देशको अवस्था के छ। भौतिक पूर्वाधार सचिवले भन्नु पर्यो देशको विकास निर्माणका बाटाहरूको अवस्थाहरू के के छन्। अर्थ सचिवले भन्नु पर्यो पुँजीगत खर्च कति लगानी भयो, कहाँ कहाँ सही ठाउँमा काम भयो कि भएनन्। खानेपानी सचिवले भन्नु पर्यो यो ठाउँमा। यो डिटेलमा स्थायी सरकार भनेको को हो? उहाँ र म त निर्वाचित प्रतिनिधि हुँ, 4 वर्षका लागि निर्वाचित भएर आएको, अब 5-6 महिना बाँकी छ। उहाँ मन्त्री हुनुभयो, केही समय काम गर्नुभयो, मौका पाउनु।
भन्छ वास्तवमा के आक्रोश तपाईँले व्यक्त गर्नु भएर म केही जोड्न चाहन्छु एकछिन।
मैले अन्यथा लिने छैन, आक्रोश छैन, होइन आक्रोश छैन, उहाँलाई म समर्थन गर्दै भन्दैछु। एउटा कुरासँग सहमत छु भने आक्रोश छैन। उहाँले भन्नुभयो आदेश चाहियो मन्त्रीज्यू, निर्देशन चाहियो मन्त्रीज्यू, उहाँले राम्रो जवाफ दिनुभयो नि। जाने बित्तिकै निर्देशन चाहियो, आदेश चाहियो। उहाँ र म चुनाव लड्दाखेरि एउटा घोषणापत्र नीति लिएर गएका छौँ। म जाने हो भने यो घोषणापत्र कार्यान्वयन गर्नुहोस् भनौँला, अर्कोले अर्को भन्ला, तर उहाँले भन्नुभयो नि म यस मन्त्रालयको आफ्नै नीति छ, त्यो नीति अनुसार काम गर्छु। त्यो पोजिटिभ कुरा हो नि, आक्रोशको कुरा होइन। मैले भन्न खोजेको एउटा पोजिटिभ कुरा हो नि। त्यसरी निर्देशन र आदेश माग्ने होइन, तपाईँसँग अलरेडी सचिवको काम कर्तव्य अधिकार उल्लेख गरिएको छ, उपसचिवको काम कर्तव्य उल्लेख गरिएको छ, त्यो अनुसार काम गर्नु पर्यो भन्ने हाम्रो धारणा हो। समन्वयको अभाव भयो ब्युरोक्रेसीमा।
जस मान्यज्यूहरूको आज चाहिँ ब्युरोक्रेसीमा अलिक बढी आक्रोश यहाँको व्यक्त भयो।
यसको कारणले गर्दा होइन, म हेरिरहेको छु, आक्रोश पनि मैले भन्न खोजेको समन्वय हुँदै भएन।
यहाँ दुवैजना मैले एउटा कुरो भन्नु होइन, प्रशासनलाई त यहाँहरूले परिचालन गर्ने हो नि त।
स्थायी सरकार भनेको त्यो हो, स्थायी सरकार भनेको त्यो हो। स्थायी सरकारले स्थायी किसिमका नीति तथा कार्यक्रम तर्जुमा गर्नु पर्यो। फलाना मन्त्री आउने बित्तिकै राम्रो हुने ढिस्का, त्यो त केही परिवर्तन हुन्छ,
मान्यज्यू एउटा कुरा भनिहालौँ, सचिवज्यूले मुख्य सचिवले काम गर्नु भएन, काम भएन मेरो मन्त्रालयमा भनेर मन्त्री अथवा राजनीतिज्ञ पन्छिन मिल्छ र?
त्यो मिल्दैन। त्यही भएर त मैले भने, त्यही भएर त प्रधानमन्त्रीले निर्देशन दिनुभयो 15 दिनभित्र पुरा गर्नुहोस् भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो।
अनि उहाँहरूलाई कारवाही गर्नुहोस् न तपाईँहरू।
हामीले समितिमा बोलायौँ, अघि रञ्जनजीले भन्नुभयो नि, समितिमा बोलाउँदा पनि मैले अघि भने अनुगमनको उपाय छैन, इन्जिनियरहरू छैनन्।
ब्युरोक्रेसीको भनाइ के छ भने, ब्युरोक्रेसीको भनाइ चाहिँ के छ भने, ब्युरोक्रेसीको भनाइ चाहिँ राजनीतिक तहले इमान्दार साथ काम गरोस् न, हामी काम गर्छौँ।
तपाईँलाई अनुरोध गरौँ, फेरि पनि मैले अघि पनि भने, सचिव हुन्छ, डिजी हुन्छ, विभागीय प्रमुख हुन्छ, इन्जिनियर हुन्छ। अनुगमन गर्नका लागि मन्त्री जानुपर्ने, प्रधानमन्त्री जानुपर्ने, माननीय जानुपर्ने होइन नि।
त्यहाँ कस्तोसम्म विडम्बना छ भने एउटा बाटोका लागि टेन्डर गरिन्छ, मान्नुहोस् 20 करोडको टेन्डर हो, उसले 8 करोडमा हाल्छ, 8 करोडमा काम गर्न सक्दैन, बहाना बनाएर ठेकदार बस्छ, अनि स्काइलेसन र भेरिएसन माग्छ, काम पनि पुरा गर्दैन, सडकको पनि दुर्गति हुन्छ। यो परम्पराको इन्डिङ गर्ने बाटोतिर हामी जानुपर्छ विकासका लागि। होइन भनेदेखि हेर्नुहोस् अनुगमन पनि नहुने, ठेकदारहरूले भोलिपल्ट ए तपाईँले न्यु खोजेको म तपाईँलाई सरुवा गरिदिउँ, म मन्त्री कहाँ जाउँ, प्रधानमन्त्री कहाँ जाउँ भनेर उल्टो घुर्की लगाइदिन्छ। यो अवस्थाको अन्त्य हुने नियम र कानुनको आवश्यक छ।
म उहाँको कुरा पूर्ण समर्थन गर्छु। मुख्य कुरा हामीले के बुझ्नु पर्यो भने अहिले रियलाइजेसन गर्नुपर्ने कुरा चाहिँ हामीले विकासको अवधारणाहरूलाई बनाउँदाखेरि समग्र रूपमा इन्जिनियरिङका विभिन्न पाटोहरूलाई सँगै राखेर बनाउनुपर्छ। अब अहिले हामीले काम गरिरहेको परिपाटी हेर्दाखेरि तपाईँको उहाँहरू दुईजनाको कुरा सुन्दाखेरि त मलाई खास भन्नुहुन्छ भने हामी विश्वविद्यालयमा पढाएर बसेका र एउटा चाहिँ विज्ञानको चाहिँ रिसर्च गरिराख्ने हामी वैज्ञानिकहरूलाई त कस्तो डर लाग्यो भने अब हामीले सोचेको अवधारणा अनुसार यो देश कहिले बन्ला र यहाँ त कुरो त सबै दायाँ र बायाँ पल्ट्या छ होइन। भनेपछि कसरी जानुपर्छ भन्ने कुरामा एउटा जुन अवधारणा जहाँ कहाँ कहाँ समस्या देखिया छ, जस्तो विशेष गरी अहिले समस्या देखिएको यो ठेकेदारीको सिस्टममा हामीले चाहिँ जुन ठेकेदारी सिस्टम हामीले बनाएका छौँ अथवा सार्वजनिक खरिद ऐनका जुन नियमहरू छन् ती नियममा परिमार्जन गर्नुपर्छ भने गर्नुपर्ने भयो होइन। अनि अर्को कुरा के हुनु पर्यो भने मैले देखेको चाहिँ जस्तो विज्ञहरूको अनुपस्थिति बिना नै कामहरू हुन थाले क्या। जस्तो एकदमै गहिरेर कुरा गर्ने हो भने हामीले कस्तो किसिमको चाहिँ सडक बनाउँदाखेरि कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भनेर मुगली नारायणघाट सडककै कुरा लियौँ होइन। त्यसै गरी काठमाडौँमा पनि अस्ति माटो पुर्ने भन्दाखेरि हामीले कस्ता कस्ता माटोहरू छानेर गर्नुपर्छ भनेर हामीले सोच्नु पर्थ्यो होला। किनभने सडक भने तपाईँको त्यतिकै पुरेर छोडिदिने, धुलो उडाएर छोड्ने ठाउँ होइन नि, खाल्डो पुरेर छोडेर त हुँदैन। भोलि त्यहाँ तपाईँले पेमेन्ट बनाउनु पऱ्यो, पिचको डिजाइन हुन्छ, आफ्नो पेमेन्टको डिजाइन हुन्छ, हामीले पढाउँछौँ विद्यार्थीहरूलाई होइन। त्यो डिजाइन कसरी गर्दाखेरि त्यो डिजाइनलाई असर नपर्ने किसिमको हामीले कसरी काम गर्नुपर्छ भन्ने कुराहरूको अलिकति सानो छलफल गरेर काम गरेको भए आजको झन् अझ विकराल समस्यामा हामी आउँदैनथ्यौँ होइन। अनि अर्को कुरा चाहिँ मैले देखेको चाहिँ के देख्छु भने अहिले उहाँहरूको कुरा सुन्दाखेरि अब यहाँ अहिले ब्युरोक्रेट्स कोही हुनुहुन्न होइन, उहाँहरूलाई मात्र झम्टेर गाली गरेर म समस्याको समाधान देख्दिनँ। हेर्नुहोस्, हामीले गर्नु पऱ्यो के भन्दाखेरि हामीले मुख्य कुरो अब काम नियम कानुन के अरे पालना गर्न लगाउने हाम्रो चाहिँ संसदबाट हामीले गराउनु पर्ने नेपाल सरकारले लगाउने हो होइन।
जस्तै एउटा कुरा म यहाँलाई जोड्न चाहेँ र मैले आज अलिकति ब्युरोक्रेसीको पनि बोल्नुपर्ने स्थिति आयो। हामी कहाँ के देखिन्छ, मन्त्रीज्यूहरूमा पनि के देखिन्छ भने सचिव, डिजी आफ्नै राजनीतिक कार्यकर्ता नियुक्ति गर्ने परिपाटी छ।
हो होइन, यो त सबैतिर देखाएको छ नि, हो स्वाभाविक हो,
यो कुरा यहाँले स्वीकार्नुहुन्छ हुँदैन? अनि उहाँहरू आफ्नो लाइनको मान्छे खोज्नुहुन्छ र ब्युरोक्रेसी त एउटा चाहिँ स्थायी सरकार हो, त्यसलाई त आफ्नो विश्वासमा लिएर काम गर्नु पर्ने हो नि। जस्तो इन्जिनियरहरू, प्राविधिकहरू त्यहाँ हुन्छन्, ठिक छ, उहाँहरू कहाँ भोलि भ्रष्टाचार भयो भने कारवाही गर्न सक्ने यहाँहरूसँग संयन्त्र पनि छ। तर हामीले अलिकति राजनीतिक तहले प्रशासनलाई पनि राजनीतिक बाटोमै हिँडायो कि मन्त्री पूर्व मन्त्री के भन्नुहुन्छ, अलिकति त्यस्तो देखिन्छ।
तपाईँले कुरा ठिकै उठाउनु भएको छ। र जुन हाम्रो सचिवहरूको मूल्याङ्कनको जुन छ नि विधि, त्यो र कार्य सम्पादन मूल्याङ्कन र उसको चाहिँ फाइल हेर्ने विधि, त्यो विधिमा केही आग्रहहरू, म एकदम निष्पक्ष भएर भनेको केही आग्रहहरू देखिन्छन्, जसको कारणले गर्दाखेरि गुनासो पनि बेला बेला आएका छन् र बढुवाको क्रममा चाहिँ त्यसका कम्पिटिटरहरू चाहिँ अदालत पनि गएका छन्।
फाइल हेर्ने हो।
यो पुलिसमा पनि देखिएको छ, न्यायाधीशमा पनि देखिएको छ, सचिवमा पनि देखिएको छ। जुन खालको प्र्याक्टिस हामीले गरेका छौँ, आत्मसमीक्षा गर्नुपर्छ, यी प्रक्रियाहरू बेठिक छन् भनेर भन्ने आँट गर्नुपर्छ।
हो, यो कुरामा म चाहिँ एउटा तपाईँको के भने उहाँले भनेको कुरामा हामी नेपाली जनताले के चाहिरहेका छौँ भन्ने कुरा पोलिटिकल पार्टीहरूले बुझिदिनु पऱ्यो कि उहाँहरूले बुझ्नु भएको छैन अहिलेसम्म पनि भन्छु क्या म चाहिँ।
त्यसो यो बारेमा होइन,
नबुझे भन्दै भन्नुहुन्न थियो, बुझेरै भने।
हामीले बुझेका छौँ, त्यसमा यो तपाईँहरूले भन्दा बेसी बुझेका छौँ। यो कुरो चाहिँ म चुनौती चाहेको छु शिक्षक साथीहरू, चाहे ब्युरोक्रेसीको साथीहरू। तर कहाँनिर चुकेको छौँ भन्दाखेरि हामीले कार्यान्वयन गर्ने क्रममा जुन खालको ढङ्गले अगाडि बढाउनु पर्थ्यो त्यसमा सकेको छैनौँ।
मान्नु हामी के के हाम्रो सिंहदरबार पनि त्यसरी
एक त तपाईँले भनेको कुरा मैले बिर्सेको छैन, मेरो माइन्डमा छ। म 9 महिना मन्त्री भएँ। 9 महिनाको अवधिमा तपाईँले मेरो सचिव 1-1.5 महिना दिनेश थपलिया हुनुहुन्थ्यो, त्यसपछि प्रेम राई, व्यक्तिगत रूपमा गएर सोध्नुहोस्, मान्छेको मूल्याङ्कन ब्युरोक्रेसी र सचिवबाट हुन्छ, मन्त्रीले के गरौँ के गरेन भनेर सोध्नुहोस् र अर्कोपल्ट मलाई यो ठाउँमा लिएर आउनुहोस्। म त्यो चुनौती दिएर भन्छु। मैले कार्य सम्पादन गर्दाखेरि मेरो मित्र रामहरि खतिवडा, मेरो भाइ यसर्थ म पुरानो सांसद मन्त्री पनि भएको, उहाँ पहिलोचोटि सांसद हुनुभएको, मेरो भाइले जुन गुनासो गर्नुभयो त्यो गुनासोको बारेमा मैले त्यसलाई अस्वीकार गर्दिनँ। तर के होइन भने एउटा होइन, उहाँको ओखलढुङ्गा जिल्लामा 26वटा योजना थिए, तर त्यति नै पर्न सकेको मात्रै कुरा होला, उहाँको निर्वाचन क्षेत्रमा कम पऱ्यो कि त्यो आफ्नो ठाउँको कुरा हो। तर मैले यतातिर के मात्रै भन्न खोजेको भने त्यसमा पनि मेरो आफ्नो खालको रियलाइजेसन छ। योजना बाँडफाँडको क्रममा मैले राखेको जुन मान्य सदस्यहरूले, मैले यसो भन्नु त मेरो आफ्नै कमजोरी हो, मान्य सदस्यहरूले जुन मलाई चाहिँ व्यक्तिगत रूपमा, सामूहिक रूपमा, राजनीतिक दलका नेता, सचेतकहरू सबैको योजना राखेर मैले लिस्ट तयार गरेर दिएँ।
त्यो लिस्ट इन्ट्री नै भएन। मलाई के रिपोर्ट भयो भनेदेखि अब सबै परेको छ, म गएर त कम्प्युटरमा इन्ट्री गर्दिनँ। यो खालको जुन छ नि अविश्वासको स्थिति हो। र मन्त्रीको चाहिँ भएको नभएको मन्त्रीलाई खुसी पार्दैन हाल्ने, मन्त्रीका जिल्लाका त आउँछ नि सबैका निवेदन, उसले पनि आउँछ। यो गलत प्र्याक्टिस त्यहाँभित्र छ, त्यो मैले स्वीकार गरेको, म आफै नै स्वीकार गरेको विषय हो। यतातिर म धेरै जान्न र म यति मात्रै भन्छु। र म अर्को कुरा
उहाँले हात उठाउनु एकछिन उहाँलाई दिइहालेँ, उहाँ बिचमा बस्नु भएको छ।
मैले उहाँले भनेको कुरामा मलाई एउटा कुरा के भने, मलाई सबभन्दा बढी अचम्म लागेको कुरा, मन्त्रीले मन्त्रीको आफ्नो गाउँको लागि प्रोग्राम बनाउने, सचिवले आफ्नो चाहिँ चिनजानका मान्छेको लागि प्रोग्राम बनाइदिने, यसरी देशको विकास योजना कसरी बन्छ? त्यो त पहिल्यै फिक्स हुनु पर्यो नि। अहिले मन्त्री आइसकेपछि त्यो मन्त्रीले त्यसलाई फलो गर्ने मात्र हो क्या, मैले बुझेको चाहिँ।
मैले तपाईँले भनेका कुराहरूको बारेमा तपाईँले फेरि दोहोऱ्याउनु भयो, हामीले त्यो कुरो भनिसक्यौँ। जे हामी आज यो उसमा आएर रोस्टममा उभिएर, यो स्टुडियोमा उभिएर जस्ताको तस्तै भनेको छ, त्यो हामीले देखेका छौँ। यहाँ पार्टी विशेषको र आफ्नो उसको राखिरहेका छैनौँ। हामीले जस्ताको तस्तै भन्नुपर्छ र नीतिगत रूपमा इन्फ्लुएन्स गर्नुपर्छ। म अहिले संजोगले इभ्यालुएसनको कुरा आउँदाखेरि अहिले संजोगले कम्युनिटी इभ्यालुएटर्स अर्गनाइजेसनको एउटा कार्यक्रमको चिफ गेस्ट भएर आएको हुँ। म ग्लोबल पार्लियामेन्ट्री फोरम फर इभ्यालुएसनको स्टियरिङ कमिटीमा छु इन्टरनेसनली हो। म साउथ एसियाको त्यसको चाहिँ बोर्डमा छु। म त्यस कार्यक्रमको प्रमुख अतिथि भएर आएको, थुप्रै इभ्यालुएटर, इन्डिपेन्डेन्ट इभ्यालुएटर्सहरू पनि थिए। त्यहाँ आउँदाखेरि इभ्यालुएसनको पाटोको बारेमा चर्चा गरेर म फर्केर आएको हुँ। र मेरो व्यक्तिगत मान्यता के हो भने जति बेला म इभ्यालुएसन कम्युनिटी इभ्यालुएसनमा इन्टरनेसनल फोरममा छु, मेरो दुईवटा कुरा हो आम रूपमा मेरो व्यक्तिगत गभर्नेन्स र एन्टी करप्सन मेरो मोमेन्ट हो। जुन लगानी हुन्छ त्यसको प्रतिफल र लक्ष्य अनुसारको प्रतिफल जनताले पाउनुपर्छ, लाभको हिस्सेदार पनि जनताले हुनुपर्छ। आजसम्मका इभ्यालुएसन छ, तर इभ्यालुएसन उँधो टाउको उँभो खुट्टाबाट उभिएको छ। अब त्यो इभ्यालुएसन प्रक्रियालाई पनि यो विकासको पनि त्यसैभित्र जान्छ। अघि मान्यज्यूले भन्नुभयो बाटा, ठेकदार आदि इत्यादिको कुरा गर्दा यी सबै इभ्यालुएसन गतिभित्र, इभ्यालुएसन कल्चरभित्र हामीले लिएर विकास लिएर जाउँ भने प्रतिफल जनतालाई सँगै आउँछन्। अहिले हामीले विकासको बारेमा तपाईँले देख्नुभयो, म मिडियाका साथीहरू यो खाल्टाखुल्टी हिजै देख्नुभएको थियो, हामीलाई धन्यवाद दिनुहोस्। जब हामी लेखा समिति त्यसलाई उठायौँ त्यसपछि मात्रै तपाईँहरूको आँखा गए। त्यसकारण यो लिडरसिप राजनीतिक तहले गर्छ भन्ने कुराको बारेमा बिना हिचकिचाहट तपाईँहरू भन्नुहोस्। हामीले तिनै इन्जिनियरहरूलाई विभागीय प्रमुख बनाएका छौँ, डिजी बनाएका छौँ, सचिव बनाएका छौँ, उनीहरूलाई पैसा पनि दिएका छौँ, मर्मतको लागि पैसा पनि दिएका छौँ। म मन्त्रालय भौतिक योजना मन्त्रालय हुँ कि नहुँ, खानेपानी अथवा उसमा हुँ कि नहुँ, हामीले पैसा पनि दिएका छौँ। पैसा दिँदा पनि त्यो काम गर्दैन भनेदेखि तपाईँहरू मलाई प्रश्न किन गर्नुहुन्छ? राजनीति तहले गर्यो कि गरेन किन भन्नुहुन्छ? परिभाषित ढङ्गले जो हामीले बजेट सहित काठमाडौँ उपत्यकाको मर्मत समारको लागि र यो मेलम्ची खानेपानीको लागि पनि काम गर्नको लागि रातभरि खनेर बेलुका पिच गरेर बाटो ठिक पार्नुपर्छ भने कार्य आदेश र एमयु पनि त्यही छ, नेगोसिएसन पनि त्यही छ, किन त्यहाँभित्र भएन? त्यसकारण हामीले त कम्तीमा ढिलै भयो नि राजनीति तहले योलाई रियलाइजेसन गरौँ। हाम्रो समितिले अहिले नेसनल ध्यान आकर्षण गराएका छौँ। यो प्रधानमन्त्रीको मात्रै प्रश्न होइन, हामी नियमित ढङ्गले यस कुरा गर्छौँ। हामीलाई त गर्व लाग्छ, राजनीति धन्यवाद दिनुहोस्। हिजो चाहिँ एनसिएलको चाहिँ कर प्रकरण हो, लाभ कर प्रकरण थियो, त्यो पनि हामी लेखा समिति ल्याएर ठिक ठाउँमा ल्यायौँ। त्यसकारण अहिले राजनीतिक तहबाट मान्य सदस्यहरूबाट यो मुलुकलाई सुशासन दिनुको लागि, मुलुकलाई भ्रष्टाचार रहित बनाउनको लागि र काम राम्रो होस् भनेर हामी चिन्ता व्यक्त गरेका छौँ। त्यो चिन्तामा कोही मान्छेले अमुक अमुक ढङ्गले म के आग्रह गर्छु भने सबै नेतालाई एउटै डालोभित्र राख्ने, सबै कर्मचारीलाई एउटै डालोभित्र राख्ने अनि आलोचना गर्ने कल्चर जुन छ त्यो कल्चरबाट सबै ठाउँ मुक्त भयो भनेदेखि असललाई असल भन्ने ठाउँ पनि आउँछ। र जुन खालको अहिले मैले भने कर्मचारीलाई बासी भने म धेरैपल्ट बनाएको, आज फेरि दोहोऱ्याएको मतलब हाम्रो ब्युरोक्रेसी बासी छ, उसले इनोभेटिभ ढङ्गले अगाडि जानुपर्ने ढङ्गले जानुपर्छ। हामीले उसलाई सम्मान गरेका छौँ, ब्युरोक्रेसी स्थायी सरकार हो भनेर स्थायी सरकारले स्थायी सरकारको पद्धतिले स्वीकार गर्दछौँ।
बासी भनेको पञ्चायतकालीन अवस्थामै हुनुहुन्छ कि के उहाँहरू?
अनि मनस्थिति बासी, त्यो हिजोको आज पनि बासी हुन्छ।
प्राध्यापक रञ्जन कुमार दाहालज्यू, के लाग्छ तपाईँहरूलाई?
हजुर भन्नुहोस् न।
अब तपाईँहरू इन्जिनियर पनि हुनुहुन्छ होइन, अहिले मुगलिङ नारायणगढ सडकको अवस्था देखिहाल्नु भएको छ, काठमाडौँ उपत्यकाको मसँग यहाँ रिपोर्ट पनि छ। प्रधानमन्त्री कार्यालयबाट निर्देशन गएपछि सचिवज्यूहरू दौडँदै बाटोमा जानुभएको छ र उहाँहरू पुग्ने खबर पाएपछि ठेकेदारहरू त्यहाँ पुगिसक्नु भएको छ। एउटा रिपोर्टमा हामीलाई के आएको छ भने गौशाला हुँदै चाबेल चोकसम्म पुग्दा भारतीय ठेकेदार सुनिल दयाल पनि सडकमै तैनात थिए। कामदारहरू पनि काम गरेको अवस्थामा भेटिए भने स्काभेटर माटो उठाए जस्तो गरिरहेको थियो भन्ने रिपोर्ट छ। भनेपछि यसरी देशको विकास पनि भनौँ न कस्तो कस्तो के, अब
होइन, मैले भनिहालेँ यसमा अघि, अब मैले केही भन्नै परेन, उहाँहरूले भनिहाल्नुभयो, सबै कुरो तयारी छ, हामीले सब कुरो दिएका छौँ, सब कुरो भइरहेको छ, कहाँनिर कुरो बिग्रियो त?
तपाईँको निजी विचार के लाग्छ?
होइन, मैले यसमा निजी कि होइन हामी एकजना हामी अब
एकजना इन्जिनियरलाई जस्तो यहाँ पनि के आइरहेछ, इन्जिनियरिङ क्षेत्रले पनि अलिकति काम गर्न सकेन भन्ने कुरा आइरहेछ।
होइन, मलाई हेर्नुहोस् कस्तो लाग्छ भने अब इन्जिनियरिङ सेक्टरले काम गर्न सकेन भन्ने कुरा अब एकजना इन्जिनियरिङ र वैज्ञानिकहरू बसेर दिने भने के भन्दा यो क्वालिटीको काम यसरी काम गर्नुपर्छ, यसरी काम गर भनेर एउटा तपाईँको डकुमेन्ट दिएपछि ठेकेदारले त्यो जिम्मा लिन्छ, कन्स्ट्रक्सन कम्पनीले काम जिम्मा लिन्छ र उसले त्यही अनुसार काम सुरु गर्छ। अब त्यो अनुसार काम सुरु गर्ने भन्दाखेरि कसले काम लाग्यो त्यसले त्यसलाई मोनिटरिङ गर्नुपर्ने कुरा हो होइन, प्रत्येकचोटि कसरी काम भइरहेछ भनेर हेर्नुपर्ने कुरा हो। अब जस्तो उदाहरणको लागि तपाईँ अहिले मुख्य मुख्य सडकको मात्र कुरा गरिराख्नु भएको छ, जहाँ चाहिँ कामहरू खाल्डाहरू पुरिएनन् भन्ने कुरामा हामी अगाडि बढेका छौँ। तर हेर्नुहोस्, भित्री सडकहरू जानुहोस्, भित्री सडकहरूको त काहीँ पनि त्यस्तो खाल्डाहरू पुर्ने कुरा त गरेकै छैन, त्यतिकै छोडेका छन्। जनताले आफैले पनि कतिले जाँदा त्यतिकै आफैले पनि पुरेका छन् र काम चलिरहेको छ। भनेपछि स्थिति कस्तो देखिया छ भने हामीले मोनिटरिङमा एकदमै चाहिँ पछि परेका छौँ
विपद विज्ञको हिसाबले भन्नुपर्छ, यसको दोषी को त?
होइन। अब यसको चाहिँ तपाईँको दोषी होइन, दोषी कसलाई दिने भन्ने कुरा होइन, तपाईँको जसले काम लगायो र जसले मोनिटरिङ गर्न सकेन तिनै दोषी हुन्छन् स्वाभाविक रूपले होइन।
दोषी को? उहाँले ब्युरोक्रेसीले काम गर्न सकेन भन्नुभयो
काम लगाएर मोनिटरिङ गर्न नसकेपछि त उसलाई काम गर्ने मान्छेले, तपाईँले आफूले घरमा काम लाउने मान्छेलाई तपाईँले उसलाई काम गरेन भने तपाईँ बेलुकी तपाईँले आफै दोषी लिने होइन र। घरबेटीले घरमा काम लाउँदाखेरि मेरो घर बनाउने काम जिम्मा दिएको थिएँ, आज चाहिँ उसले काम गरेन, त्यो ज्यामीहरूले काम गरेन भनेपछि त होइन, तपाईँको जसले काम लगायो त्यही दोषी हुन्छ।
भनेपछि अन्तिममा दोषी त राजनीतिक,
हेर्नुहोस्, त्यो कुरा स्वाभाविक रूपले होइन, गरेन ब्युरोक्रेसीले काम गरेन, राजनीतिक पार्टीको दोषी।
भनेपछि यसको दोषी ब्युरोक्रेसीले काम।
अब अहिले त अन्तिममा त दोषी कसले लिनुभयो त भन्दाखेरि म चाहिँ यसो हेर्दाखेरि अप्रत्यक्ष रूपमा त प्रधानमन्त्रीज्यूले आफै लिनुभएको छ नि त। त्यही भएर उहाँले के भन्नुभयो, 15 दिनभित्रमा खाल्डो पुर्नुहोस् भनेको मतलब यो काम हुन सकेन भने त उहाँलाई रियलाइज भएको छ नि त होइन। तर के भने कुरा के आयो, उहाँले चाहिँ एकदम आवेशमा आएर भन्नुभयो 15 दिनको कुरा, जुन अहिले गर्नलाई धेरै गाह्रो छ स्थिति होइन। र त्यसले गर्दाखेरि के भने त्यसका कन्सिक्वेन्सेसहरू, परिणामहरू झन् नराम्रो चाहिँ देखिँदै आएर तपाईँको भोलिका दिनमा त्यो सडकलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अर्को एउटा प्रश्न फेरि आउँछ र फेरि अर्को ठेकेदार हामीलाई चाहिन्छ त्यहाँ। स्थिति यस्तो देखिया छ। अब कुरा
मान्य रामहरि खतिवडाज्यू, उहाँले हात उठाउँदै उठाउँदै हुनुहुन्छ।
तपाईँले भनेको कुरा होइन, म दुईटा कुरा भन्छु। संसारमा एउटा भनाइ छ, सडक भनेको सभ्यताको परिचय हो। कुनै पनि देशमा तपाईँ एयरपोर्टमा ओर्लिनु भयो भने त्यहाँको सडक त्यहाँको सभ्यताको मापक यन्त्र हो भन्ने भनाइ छ। अमेरिकामा जाँदा एकजनाले भनेछन्, अमेरिकीहरू धनी भएर सडक राम्रो बनेको रहेछ कि भनेर भन्दा त्यो अमेरिकनले भनेछ, हामी धनी भएर सडक राम्रो बनेको होइन, सडक राम्रो भएको कारणले अमेरिका धनी बनेको हो भनेर जवाफ दिएको थियो अरे।
यसमा एउटा कुरा
त्यो
आज तपाईँहरू अलिक
थपिदिन्छु होइन,
सभ्यताको परिचय हो।
भावुक देखिनु भयो,
होइन,
एउटा कुरा हेर्नुहोस् के बुझ्नु पऱ्यो
जस्तो
भावुक होइन, म तपाईँलाई भन्दैछु,
भने
मान्य आनन्द पोखरेलले पनि एउटा कथा भन्नुभयो, रमाइलो कथा, तपाईँले पनि अमेरिका उदाहरण दिएर कथै भन्नुभयो होइन?
होइन, म कथा होइन, म तपाईँलाई अनुरोध गर्छु, म यही जवाब दिँदैछु त, म पन्छी नमानेको होइन, म तपाईँलाई अनुरोध गर्छु, तपाईँलाई होइन, यो रियलाइजेसन गरेर भनेको।
कथा भनेर तपाईँहरू पन्छिन मिल्छ र? मलाई यो लागिरहेछ तपाईँहरू यति धेरै भावुक हुनुभयो मान्यज्यूहरू, साँच्चै तपाईँलाई रियलाइजेसन चाहिँ भएछ।
हामी सत्तामा आएको धेरै वर्ष भयो, काङ्ग्रेस र एमाले नै हो सबभन्दा बढी हामी सत्तामा बसेका। कुनै पनि बेला पन्सिन मिल्दैन। 46 साल पछाडि गिरिजाबाबु सत्तामा आउनुभयो, एक मिनट टाइम दिनुहोस्। त्यो बेला पनि गिरिजाबाबुको नेतृत्वमा एमाले कुनै बेला आएको छ। लोकेन्द्रबहादुर चन्द आउनुभयो, त्यसमा पनि एमाले आएको छ। सूर्यबहादुरजी आउनुभयो, आएको छ। माधव नेपाल, केपी शर्मा, झलनाथ हुनुभयो, त्यसमा पनि आएको छ। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, त्यसमा पनि नेकपा एमाले आएको छ। त्यसपछिबाट प्रचण्डजी हुनुभयो, त्यसमा पनि आएको छ। काङ्ग्रेस पनि कुनै बेला छुटेको छैन। धेरै समय 48 सालमा पहिलो पार्टी लार्जेस्ट भयो, काङ्ग्रेसै भयो। 51 सालमा केही समयपछि मनमोहनजी हुनुभयो, फेरि काङ्ग्रेसै भयो। सूर्यबहादुर थापाको भयो, फेरि काङ्ग्रेसै भयो। मैले शेरबहादुरजी हुनुभयो, तीनचोटि काङ्ग्रेसै भयो। समग्रतामा हामी केवल प्रचण्डको सरकारमा गयौँ न, बाबुरामकोमा पनि गयौँ न, झलनाथ माधव नेपालकोमा गयौँ न, दुईचोटि गयौँ। माधव नेपालकोमा हामी गयौँ, झलनाथकोमा गयौँ न। मैले भन्न खोजेको कुरा के हो भने केपी शर्मा ओलीकोमा गयौँ। समग्रतामा हामी पोलिटिकल पार्टीका लिडरहरू सत्तामा बसेका छौँ। हाम्रो पनि के प्रवृत्तिको विकास भयो भने नि, सत्तामा जाने बित्तिकै क्रान्तिकारी कुरा गरिदिने, यो भएन त्यो भएन, यहाँ प्रतिपक्षमा बस्ने बित्तिकै झन् ठुलो क्रान्तिकारी हुने, आफूले लिएका नीति तथा कार्यक्रमहरू कति कार्यान्वयन भए कि भएनन् भने हामी सत्तामा बस्दा हामीले हेर्न सक्यौँ। त्यो हाम्रो कमजोरी, हाम्रो कमजोरी हो, त्यो पोलिटिकल पार्टीको कमजोरी हो, एउटा होइन।
एकचोटि पनि हेर्नु, एकचोटि पनि हेर्नु, त्यो मेन समस्या हो।
हामी चुनावमा एउटा घोषणापत्र लिएर जान्छौँ, मन्त्री भएपछि घोषणापत्र कहाँ बिर्सिन्छौँ, त्यही सचिवले जे भन्यो त्यसैमा सदर गर्छौँ, अनि दोष आयो भने सचिवलाई दिन्छौँ, फेरि आफू पन्सिन्छौँ। यो हाम्रो पनि गल्ती हो, हामीले स्वीकार्नु पर्दछ पोलिटिकल लिडरहरूले। हामीले हिजो जनताका बिचमा जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो पुरा गर्ने मेरो काम हो। त्यो पुरा नगर्नेसम्म तपाईँ र मेरो सम्बन्ध सचिव र मन्त्रीको सम्बन्ध हुन्छ। कार्यान्वयन तपाईँ सचिवका रूपमा गर्नुहोस्, म मन्त्रीका रूपमा गर्छु, म यसको केवल रिजल्ट हेर्छु भन्ने परम्पराको विकास हामीभित्र
म
हात उहाँले उठाउनु, उहाँले उठाउनु भयो,
हुनुपर्छ। म एउटा भन्दैछु, म तपाईँले अघिको कुरा ल्याएकोले अहिले ढलको पानीको खानेपानीको कुरा मैले भने, प्रधानमन्त्रीले निर्देशन दिनुभयो एउटा बच्चा मरेपछि, निर्देशन दिएको 5 दिनपछि बच्चा त गयो गयो, अर्को गाडी फसेछ अर्को ठाउँमा, हेर्नुहोस् त, गाडी नै ढुवाङभित्र पस्यो। ल अब फेरि 15 दिन पछाडि अघि उहाँले पनि भन्नुभयो अब बस र ट्रकहरू पो जाने हुन् कि, हामीले त्यो पो चिन्ता भयो, यहाँको कामको लागि
म
होइन, म चाहिँ यहाँ
चिन्ता भयो। म अर्को कुरा भने हेर्नुहोस्, तपाईँले भने जस्तो तपाईँले रिपोर्ट अहिले पढ्दै हुनुहुन्थ्यो, खानेपानीको पाइप तल बिछ्याएको छ, ढलको पाइप माथि बिछ्याएको छ।
उहाँलाई दिन्छु है त।
अनि ढलको पाइप चाहिँ 6 इन्च ग्याप भएर त्यहाँबाट पानी फुटेर आएको छ भनौँ, तल खाने पानी गयो भने हाम्रो हालत के हुने? यस्तो डिजाइनले, यस्तो बनौटले कति दिन काम गर्छ भन्नुहोस् त? त्यो हामी सबैको
मान्यज्यू,
होइन। यसमा
कमजोरी हो। यसलाई हामीले
हाम्रो
एउटा कुरा
अलिकति कसै
रिपोर्टिङमा के छ भने प्रधानमन्त्री शेरबहादुर देउपाले काठमाडौँको सडकका खाल्टा खुल्टी तत्काल पूर्ण निर्देशन दिएपछि प्रधानमन्त्री कार्यालयका सचिव चन्द्र घिमिरे र खानेपानी मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायको नेतृत्वको टोली शुक्रबार राति राजधानीको सडकको अनुगमनमा पुग्यो भनेर आएको छ। तर त्यो अनुगमनमा जाने कुरा थाहा पाएपछि इन्जिनियर साहबहरू ठेकेदारहरू पहिले पुगे अरे। अघि हात उठाइदिनु भएको छ दुवैजना।
होइन, मैले यहाँहरूलाई भन्न खोजेको कुरा के भने हामी तपाईँ हेर्नुहोस् आजको कुरामा कहाँ अल्मलिरहेको छ भने एकजना नानी चाहिँ खाल्डोमा परिन् र त्यसपछि सबै कुरा आज देशमा परिवर्तनको कुरा आयो बल्ल सडकमा, न त्योभन्दा अगाडिसम्म कुरा आएकै थिएन, कसैलाई रेस्पोन्सिबिलिटी फिलिङ पनि भएको थिएन। उहाँहरूले क्लेम गर्नु भएको छ हामीले सबै काम राम्रो गरेका छौँ, हराएका छौँ, गरेनन् भनेर ब्युरोक्राटलाई देखाइदिनु भएको छ। तर कुरा के हो भने जतिसुकै कुरा जे कुरा गरे पनि तपाईँको यदि त्यस्तो डाहा र औडा भएको थियो भने गएर त्यो ठाउँमा गएर त्यसरी नै त्यो काम भइरहेको कुरालाई मेरो विचारमा सांसदजीहरूले पनि अब मूल्याङ्कन गर्न सक्नुहुन्छ, मन्त्रीज्यू आफै त्यहाँ जान सक्नुहुन्छ, प्रधानमन्त्रीज्यू आफै गएर त्यहाँ काम गर्न सक्नुहुन्छ। आफ्नो देशको विकासमा उहाँहरूलाई कसले रोक्छ र? यो बसेर यसो गर उसो गर भनेर करार हुने कुरो होइन क्या यो कुरा। म तपाईँलाई अर्को उदाहरण दिन्छु, हेर्नुहोस् मुगलिङ नारायणघाट सडक पहिरो खसेर मान्छेलाई थिचेर मान्छे मारिरहेको छ, एकजना दुईजना मान्छे मरेको छैनन् त्यहाँ, प्रत्येकचोटिको पहिरो मान्छे मरेको घटनाहरू आइरहेछ। हामी कतिसम्म संवेदनशील चाहिँ के संवेदन हामीसँग संवेदना छैन कि हामीलाई त्यहाँ मान्छे मरेको कुरामा कुनै उनी रहँदैन, हामी दोष अर्कालाई दिन्छौँ। हेर्नुहोस् है ठेकेदार सुन्नु न, म भन्दैछु यहाँ सुन्नु न, अनि हेर्नुहोस् कुरा होइन त्यसमा
फेरि मन्त्रीज्यूहरू मान्यज्यूहरू सडकबाट हिँड्नुहुँदो रहेछ, उहाँहरू हेलिकप्टर र प्लेनबाट हिँड्नुहुन्छ अनि उहाँलाई राजमार्गको अवस्था थाहा हुँदो रहेछ।
सबभन्दा बढी हामी हौँ बाटो हिँड्ने,
म त सुन्नुहोस् है
होइन, यो
तपाईँलाई जानकारी गराउँछु,
नवराजी, यहाँ होइन
वास्तवमा नत्र तपाईँ राजमार्गमा तपाईँहरू जानुपर्छ।
हामीलाई थाहा छ अवस्था,
सुन्नु न, राजमार्गको अरू कुरा म तपाईँलाई भन्छु, यहाँ एकदमै नमजा लाग्दो कुरा म यहाँ तपाईँलाई भनिदिन्छु। यदि तपाईँको त्यो सडकमा त्यसरी पहिरो खसिरहेको छ, त्यसरी मान्छे किचिरहेको छ, थाहा छ, त्यहाँ गएर अवलोकन हेर्ने भने कसले त? अब त्यहाँ के गल्ती भयो भन्ने कुरा जाने मान्छे जानु पऱ्यो नि त होइन। तर त्यो कसैलाई त्यहाँ खबर गरिँदैन। अब त्यहाँ कन्सल्ट्यान्ट छ भनिन्छ, कन्ट्र्याक्टर छ भनिन्छ, उहाँहरूले गराउनु भएको काम केही गल्ती भएर त बिग्रियो त त्यो। यो कुरो किन बुझ्दैनौँ हामी? अब अझैसम्म पनि हामी त्यो कुरो बिग्रेको कुरा बनाउनुतिर लागेका छैनौँ। हेर्नुहोस् आज हिजोको न्युज के आइरहेको छ भने मुगलिङ नारायणघाट खण्डको अब पहिरो सम्हाल्नै नसकिने भयो, अब हामीले काम गर्न नसक्ने भयौँ भनेर कुराहरू निक्लिसकेको छ। भनेपछि हाम्रो समस्या कहाँनिर हो भन्ने कुरामा नवराजी, हामीले कहाँनिर समस्या हो भने हामीले समस्या के हो भनेर पहिलाउनको लागि सम्बन्धित विज्ञलाई राखेर कुरा गर्ने काम हामीले गर्दै गर्दैनौँ। अनि त्यो समस्या त्यो विज्ञलाई सुन्दै सुन्दैनौँ। एकजना विज्ञको कुरा सुनिसकेपछि त्यो बाहिर जान साथै अर्कोलाई फोन गर्छौँ फेरि, ए फलानले यस्तो भन्यो म के गरौँ भनेर सुन्छ। हेर्नुहोस् यो पुनर्निर्माणमा पनि त्यही भएको छ है, त्यो अहिले हालत हेर्नु कस्तो भइरहेछ। त्यसपछि यतापट्टि आएर अहिले मुगलिङ नारायणघाटको केसमा त म त भन्छु यति नैराश्य भइसकेको छ हामीहरूलाई। हामी जसले चाहिँ तपाईँको चाहिँ वर्षौँ त्यहाँ रिसर्च गरेका छौँ, त्यहाँका समस्याहरू बुझेका छौँ, एकचोटि अहिलेसम्म हामीलाई सम्बन्धित सरकारको निकायले हामीलाई सोधेको छैन। हामी विश्वविद्यालयमा बसेर काम गरिरहेको छौँ फेरि हेर्नुहोस् है। म होइन, मैले तपाईँहरू मान्यज्यूलाई समय दिनुहोस् न, अहिले पख्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यहाँ कुरा के आयो त भन्दाखेरि हामीले सबभन्दा बढी चाहिँ झस्काउन नसकेको कुरा के त भन्दा हामीले गरेका गल्तीहरूलाई हामी पहिलाउनुतिर लाग्दैनौँ, गल्ती ढाकछोपमा हामी लाग्छौँ क्या। यो हो ठुलो समस्या मेरो विचारमा चाहिँ।
मान्यज्यूले समय माग्नुभयो।
जुन विषयहरू उठेका छन् हामी समस्याको बारेमा छलफल गर्दैछौँ र सल्युसनको बारेमा पनि चर्चा गर्दैछौँ।
अघि मान्य राम्रो खतिवडाज्यूले के भने हामी नै सत्तामा छौँ बाबा, हामी काङ्ग्रेस छौँ, एमाले छौँ, सबभन्दा बढी सत्तामा मन्त्रीमा भन्नुहुन्छ।
अनि मैले होइन उहाँले भनेको कुरा ठिकै होला र सायद सच्चो कुरो पनि भन्नुभएको छ। अहिलेको यो 27 वर्षको पिरियडमा 46 सालदेखि अहिलेसम्म 27 वर्षको पिरियडमा अथवा यो 47 सालको हामीले अन्तिम सरकार बनाएदेखि यता आउँदाखेरि र उहाँहरूको पार्टीले 21 वर्ष प्रधानमन्त्रीको हैसियतले नेतृत्व गरेको छ।
तर तपाईँहरूलाई पनि सँगै राखेका छौँ, यो सबै लिएर हिँडेका छौँ।
मेरा कुरा सुन्नुहोस्,
होइन, हामी यतिकै बित्यो क्या हाम्रो, मैले बुझ्नुभयो नवराजी, उहाँहरू दुईजना यतिकै बितेको छ हेर्नुहोस्
ठिक हो, ठिक हो। होइन होइन, मैले यसमा
हामी
हाम्रो हालत।
आरोप प्रत्यारोप होइन, कुरा सुन्ने हो।
यसरी नगर्नुहोस् क्या तपाईँहरू, यसो नगरिदिनुहोस्, मेरो सल्लाह चाहिँ क्या।
मैले तथ्य बोलेको हो। मैले 21 वर्ष उहाँहरू प्रधानमन्त्री हुनुभएको छ, हामी 6.5 वर्ष प्रधानमन्त्री भएका छौँ। र यो क्याबिनेट सिस्टममा कसरी रहनुहुन्छ भन्ने बारेमा मैले यति भनेपछि रामहरिजीले लामो व्याख्या गरेको कुरा यहीँबाट चाहिँ प्रमाणित हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। को लामो सत्तामा कहिलेकाहीँ हामी आफ्नो असक्षमता लुकाउन सबैले असक्षमता लुकाउन अर्का ढाक्ने यो प्रधानमन्त्री पद्धति हो है।
सँगसँगै बसेको छु भन्नुहुन्छ उहाँ।
त्यसबाट यति मात्रै मैले भनौँ। र मैले अब जुन कुरा आयो विकास निर्माणको कुरो, सडकमा हिँड्ने कि नहिँड्ने कुरो, म एउटा आत्मसमीक्षा गर्छु। म 70 सालमा तेस्रो पटक निर्वाचित भएँ र मुडी मेलुङ भन्ने एउटा ठाउँ छ, त्यो बाटाको लागि त्यही माघ 8 गते हामी शपथ ग्रहण गऱ्यौँ र वैशाखतिर 21 करोड रुपियाँ त्यो बाटोलाई बहुवर्षीय टेन्डरको लागि लग्यो र अहिले 74 4 वर्ष भयो जुनमा 2 करोड रुपियाँ खर्च गर्छ ठेकेदारले त्यो बाटोमा। बाटो बेहाल छ र मैले पटक पटक बैठक राखेको छु, सडक डिभिजन कार्यालयसँग, विभागसँग बैठक राखेको छु, सचिवसँग बैठक राखेको छु। त्यो ठेकदारलाई न सडक विभागले कारवाही गरेर निकाल्न सक्छ, न काम लाउन सक्छ। म यति बेला कसलाई दोष दिन्न भनेदेखि अर्थ मन्त्रीलाई दोष दिन्न, म भौतिक योजना मन्त्रीलाई दोष दिन्न। उहाँले पैसा दिनुभएको छ, इन्जिनियर खर्च छ, काम भएको छ, तर त्यहाँ काम हुँदैन। त्यसकारण मैले के भन्न खोजेको भने मैले यति बेला राजनीतिक तहले कमी गरौँ भनेर जुन हामी छलफल गरिरहेका छौँ, जिम्मा जो बनाइरहेका छौँ, राजनीतिक तह नीति निर्णय गरौँ, पैसा खर्च गर्ने क्रममा, पैसा छुट्याउने क्रममा सहयोग गरौँ र काम गर्ने कुरामा लाइन एजेन्सी छ, त्यसलाई काम गर्न भन्यो। त्यो काम भएन भने अब के छुट्याउनु पर्छ भने सबै साथीहरूले छुट्याउनु के पर्छ भने परिभाषित काम कहाँबाट हुँदैन, त्यो परिवार मन्त्री त आउँछ जान्छ, कि नदी जस्तो हुँदैन, man may go and man but I go forever भनेर नदीले भन्छ नि। यो मन्त्रीहरू चाहिँ आउने जाने भइरहन्छ, सधैँ नआउने हुँदैन। यो खालको समस्या, यो समस्या कहाँनिर छ त्यो प्लिज तपाईँहरूले राखेर छुट्याइदिनुहोस् भन्ने मेरो आग्रह हो यहाँनिर। र अर्को रह्यो कुरा के भनेदेखि जुन हामीले उहाँले भन्नुभयो हाम्रो जियोलोजी, चाहे भूकम्पको नाममा होस्, सिस्मिक जोनभित्र हामी पर्छौँ, हाम्रो जियोलोजी अब उहाँले मङ्गलिङ सडकको भन्नुभयो, हिजो अस्ति कल्पना गरेको भन्दा बाहिर अघिसम्म हामी कुरा गर्दै थियौँ, तातो पानीको पुल हो, तातो पानीको पुल माथिबाट चट्टान सिँगै आएर पुर्यो।
हजुर,
त्यो चाहिँ म इन्जिनियरलाई पनि दोष दिन्न, जियोलोजिस्टलाई पनि दोष दिन्न, यो हाम्रो भौगोलिक स्वरूप र बनावटको कुरा हो। त्यसमा म कसैलाई पनि आलोचना गर्दिनँ, किन यो प्राकृतिक ढङ्गले जुन हाम्रो भूगोल छ, हाम्रो जुन जियोलोजी छ, यो मान्छेको कल्पनाभन्दा बाहिर छ, हाम्रा इन्जिनियर उहाँ जस्तै जियोलोजिस्टको कल्पनाभन्दा बाहिर छ। कति पेरिफेरीलाई हामीले चाहिँ त्यो प्रोजेक्टको एरिया भनेर छुट्याउने ती खालका समस्या। तर हामीले चुनौती के थपिदियो भनेदेखि मुङ्गलिङ नारायणगढ बाटो र त्यस्ता ठाउँहरूले गर्दा हाम्रो भूगोललाई पनि, ल्यान्ड युज प्लानलाई पनि व्यवस्थित ढङ्गले हामीले अध्ययन गर्न सकेनौँ भने, हाम्रो सोइल टेक्स्चरलाई पनि व्यवस्थित ढङ्गले अध्ययन गर्न सकेनौँ भने, हाम्रो गिटीका क्वालिटीहरू त्यसको स्ट्रक्चरलाई पनि व्यवस्थित ढङ्गले गर्न सकेनौँ भने, खालि मैले भने काम ठिक गर्ने मात्रै कल्चरबाट हामी अघि बढिरह्यौँ भने फेरि यस्ता विपदहरू, फेरि यस्ता समस्याहरू आएको आइरहन्छन्, हामी कहिले पनि गति गर्न सक्दैनौँ। त्यसमा हामी सबैले सहमत गर्नुपर्छ। अब हामीले ठिक काम गर्ने, ठिक काम र सही
अब
म
काम गर्ने कामको बाटो सुरुवात
हामी अन्तिम समयमा
तपाईँलाई अनुरोध गर्छु, वास्तवमा हामी सबभन्दा बढी सत्तामा बसेका हौँ, त्यसैको परिणाम हो।
गर्नुपर्छ भन्ने कुरा निकै।
पहिला एउटा त्रिभुवन विश्वविद्यालय थियो, एउटा संस्कृत विश्वविद्यालय थियो, आज गाउँ गाउँमा कलेज पुगेका छन्, गाउँ गाउँमा स्कुलहरू पुगेका छन्। एउटा मात्र नेपाल ब्याङ्क र राष्ट्र ब्याङ्क गरेर तपाईँको कृषि ब्याङ्क थियो, ब्याङ्किङ सेक्टर हामीले खोल्यौँ, आज गाउँ गाउँमा ब्याङ्कहरू पुगेका छन्। अहिले झन्डै 70 अरबभन्दा बढी रुपियाँ त ब्याङ्ककोबाट चाहिँ राजस्वबाट देशलाई राजस्व इन्कम भएको छ। गाउँ गाउँमा टेलिफोन पुगेका छन्, गाउँ गाउँमा बाटो पुगेका छन्, गाउँ गाउँमा खानेपानी पनि, यी पनि पोजिटिभ पक्ष हुन्, हामीले यसलाई स्वीकार्नै पर्छ। तर त्यो सँगसँगै तपाईँले भनेको अलिकति हाम्रो पनि कमजोरी भयो। अहिले चर्चा चलो, अहिले पो हामीले वैकल्पिक राजमार्गको विकास गर्नु, राजधानीसँग जोड्न यो बनेपा बर्दिवास राजमार्ग, त्यो पनि हिजो अस्ति एक दिन ल्यान्डस्लाइड हुँदाखेरि त्यहाँबाट जाँदाखेरि कति समस्या भयो। मुङलिङ नारायणघाट सडक एउटा मात्र राजधानीसँग जोड्ने सडक भत्किँदाखेरि आज सामानको भाउ कति महँगो भएको छ, ढुवानीहरू के छ। एउटा पुल भत्क्यो भने हामीलाई 6 महिना 1 वर्ष 5 वर्षसम्म पुल बनाउन लाग्छ। अहिले अर्को चर्चा चलो, अहिले तातो पानी नाका बन्द भएको कारणले पो समस्या भएन, कोदारी नाका भर्खर खुलेको छ, नभएदेखि सबैतिर तपाईँको त्यो नारायण मुङलिङ सडक, नारायणघाट मुङलिङ सडक हुने बन्द हुने, यता पनि बन्द हुने, त्यसपछि त्यो बनेपा बर्दिवास पनि बन्द हुने हुँदा राजधानीको अवस्था के हुने थियो। यो कुराको पनि हामीले सरकारमा बस्ने प्रधानमन्त्रीदेखि मन्त्री, मुख्य सचिवदेखि सचिवहरूले प्लानिङ रूपमा ल्याउनु पर्दछ, मुलुकको अवस्था चिराफारा गर्नुपर्छ
म भन्छु है, म भन्छु
मान्यज्यू,
भन्ने मेरो धारणा छ।
उहाँको कुरामा म के भन्छु भने हेर्नुहोस्, हामीले कहिले पनि नेपाललाई राजधानीसँगको कुरालाई कहिले पनि हामीले सिरियसली सोचेका छैनौँ। एकदमै ठुलो कुरा कुनै पनि पोलिटिकल पार्टीको दुईजनालाई देखाएर भनिरहेको छु, कहिलेसम्म एजेन्डा बनेन काठमाडौँलाई तराईसँग सबभन्दा चाँडै जोडौँ भनेर कहिले पनि एजेन्डा बनेन। खालि कामहरू कुरा गर्ने मात्र भयो, तर काम त्यसलाई प्रमुख एजेन्डाको रूपमा हामीले अगाडि लानै सकेनौँ। अहिलेसम्म काठमाडौँ र तराई चाहिँ हामीले जोड्न सकेका छैनौँ राम्रोसँग। हेर्नुहोस् है, अब समस्या कहाँनिर आइदियो त भन्दाखेरि हामीले हाम्रो प्लानिङलाई सोचेर काम गर्नु पर्यो। यो एक साल 2 साल 10 सालको प्लानिङ बनाएर भएन, 50 वर्षसम्म हामी के गरी जाने भन्ने कुराको हामीसँग अब निर्क्योल हुनु पर्यो के, अनि त्यसको आधारमा काम त्यसरी पनि काम हुन्छ हो।
एउटा पुल गयो भने केही बाँकी नहुने भयो भने
त्यो तरिकालाई परिवर्तन गर्नै पर्छ क्या। अब चाहिँ
म प्राध्यापक रञ्जन कुमार दाहालज्यूकै प्रश्नबाट आउँछु, उहाँकै उठान। तपाईँहरू दुवैजना राजनीतिक पार्टीका मुख्य राजनीतिक दलका प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। यो 47 सालपछि हाम्रो मुगलिङ नारायणगढ जुन बाटो सडक छ, म देशवासीहरूबाट भन्छु त्यो बाटोको अवस्था उस्तै छ, एयरपोर्ट उस्तै छ,
विकल्प खोजिएन, विकल्प खोजिएन।
होइन, 1 साल होइन, 2 साल होइन, 10 वर्ष, 20 वर्ष, 25 वर्षसम्म हामी त्यत्तिकै बसेका छौँ।
होइन? हो,
हेर्नुहोस् त,
यहाँहरूले राजनीतिक एजेन्डाहरू ल्याउनु भएको छ होइन?
तपाईँलाई याद छ कुन सालमा एउटा पहिरो बले के
कृष्णवीरको पहिरो
पहिरो त्योदेखि वरतिर एउटा पुल जाँदाखेरि बेली ब्रिज राख्ने सक्ने क्षमता भएन, हामीले बेलायतसँग गुहार्नु पर्यो भन्ने 1993 साल।
1993 सालको घटना हो यो, 2050 साल।
ल त्यो सालमा तपाईँको कति समय लाग्यो। अहिले पनि यत्रो अवस्था छ, अहिले हामी वैकल्पिक एक दुईवटा राजमार्ग खोल्यौँ होला, योसम्म हाम्रो ध्यान पुगेको छैन। मैले केवल एउटा पोलिटिकल पार्टीलाई दोष दिएर म पन्छिन खोजेको होइन, नेकपा एमाले र
अब म यहाँ यो कार्यक्रमको निष्कर्ष
होइन यसमा नवराज एउटा कुरा के भने उहाँहरू दुईजना हुनुहुन्छ अरे।
काङ्ग्रेसको कुरा होइन। म एउटा कुरा भन्छु रञ्जन सर, एउटा कुरा भन्छु, हामीले राजनीति बहुदलीय
हजुर हजुर,
म चाहिँ अलिक कम बोल्नेमा पर्दछु, उहाँले धेरै
व्यवस्था हो, अन्तिममा भन्छु,
होइन
बोलेको
बहुदलीय व्यवस्था जुन पार्टीमा लाग्नु पनि पाइन्छ, तर एउटा काम गरौँ न, 365 दिन राजनीति पार्टीमा मिलेर काम गरौँ, 66 दिन भोट हाल्ने दिन चाहिँ तपाईँलाई जुन पार्टीमा मन लाग्छ त्यो पार्टीमा भएर अरू दिन यो राजनीति मुद्दा मात्रै हाम्रा इस्यु नबनाऊ, विकासका मुद्दालाई इस्यु बनाएर जान सकौँ, समस्या समाधान हुन्छ।
होइन, मेरो चाहिँ रिक्वेस्ट के भने उहाँहरू दुईजनालाई अब यसरी हामीले यो गऱ्यौँ त्यो गरौँ भनेर हुँदै नभएको प्रगतिलाई देखाउन नतिर नलागौँ।
यो हो,
अब गरौँ के भन्दा अबका दिनमा चाहिँ यदि हामी साँच्चीकै काठमाडौँलाई राम्रो बनाएर लाने हो भने काठमाडौँसँग कनेक्टिभिटी एकदमै बढाउनु पर्यो, काठमाडौँ र तराईलाई जसको चाँडो जोड्नु पर्यो, तराईलाई पर राखिदिएर त्यो अनावश्यक राजनीति गर्न दिनु भएन, काठमाडौँ र तराईलाई जोडौँ धेरै जसको चाँडो। त्यो भए तपाईँले भने जस्तो अहिले जति पनि समस्याहरू आएका छन् यो जुन प्लानिङमा मान्छे धेरै भएकादेखि लिएर सबै कुराहरू होइन, खानेपानीका कुरादेखि सबै कुरामा सबै तत्काल त्यो समस्याहरू कम भएर जान्छ। अनि काठमाडौँ र तराई चाँडै जोडौँ,
डिसेन्ट्रलाइज पनि हुन्छ।
मान्य आनन्द पौडेलजीको हातमा।
मेरो चाहिँ तपाईँहरूलाई सबैभन्दा ठुलो अनुरोध।
अब हामी अन्तिममा छौँ मान्यज्यू, हाम्रो समय पुरा भयो।
धन्यवाद। कुरा उठे फास्ट ट्र्याक, माधव नेपाल प्रधानमन्त्री हुँदा, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि सेनाले दिएर ट्र्याक हामीले ओपन गरेका हौँ, नम्बर 1। नम्बर 2, हामी सरकारबाट बाहिर गयौँ, त्यो कसले गर्ने भन्दाखेरि कुनै एउटा ठेकदार कन्सल्टेन्टलाई दिने भनेर अघि रामहरिजीको पार्टीले चाहिँ त्यसलाई अल्मल्याउने काम गरेर स्वयं
फेरि म यतातिर जान चाहन्न। आज म पार्टीलाई दोष दिन आएको
यो राम्रो भएन क्या, यो राम्रो हुँदैन, यस्ता
भौतिक
होइन, यो
कुराहरू नगरौँ।
योजना मन्त्रालयमा चाहिँ
कसले गर्यो भन्ने होइन, जनताले त्यसको फाइदा लिउन्, एमाले गरेको पनि फाइदा लिउन्, काङ्ग्रेसले गरेको पनि, त्यो निर्णय गर्ने जनतालाई अधिकार छ।
भौतिक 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 होइन, मैले यसलाई सकिहालौँ, मैले किन म सकिहालौँ।
यहाँ तपाईँ र म तुल्लिएर होइन नि,
भौतिक योजना मन्त्रालयले त्यसलाई रोकेर राख्यो, हामी सरकार आउँदा त्यसलाई चाहिँ त्यो जुन टेन्डर जसको उसमा थियो त्यसलाई क्यान्सल गऱ्यौँ, अहिले फेरि सेनालाई दिएका दिएको।
सेनाले लिइरहेछ
हजुर, त्यो सडकको कुरा गरेको 100 वर्ष भयो क्या, कति कुरा गर्ने?
त्यस कारण मैले के भने विकास
त्यो मेरो प्रश्न त्यो हो कि तपाईँहरूसँग दुईजनासँग मेरो प्रश्न त्यो हो कि
यो प्रश्न 100 वर्षको होइन, 100 वर्ष
होइन,
तपाईँहरूले 100 वर्ष भयो हामीलाई सडक दिनुहुन्न।
तपाईँ 100 वर्षको अहिले के तपाईँ मैले के भन्छ आलोचना होइन, दोष मैले समीक्षा
एउटा कुरा भन्छु, अहिले पनि तपाईँ काम गर्ने हो भने अर्कालाई दोष लाएर हुँदैन।
मैले तपाईँहरू दुईजनालाई सोधिरहेको छु, 100 वर्ष भयो एउटा सडक बन्दैन।
हामी मैले तपाईँले प्रश्न होइन, तपाईँ पनि विज्ञको हैसियतले बुद्धिजीवीको हैसियतले हामीले यो समाजमा यतिसम्म ठिक गरेको छ, यतिसम्म बेठिक गरेको छ भनेर समीक्षात्मक ढङ्गले बुद्धिजीवीले भन्न लाग्यो भनेदेखि हाम्रो
जनताले समस्या गरिहाल्छ नि, गरिहाल्छ, जनताले समस्या गरिहाल्छ नि।
होइन,
समस्याको सल्युसन निस्किन्छ। यदि हामीले पनि एउटै, मैले अघि पनि भनेको थिएँ, एउटै डालामा हालेर राख्ने प्रयत्न गरियो भने हामी सल्युसन निस्किँदैन। अहिले पनि हाम्रो डाला, मेरो के मात्रै कुरा भने विकास निर्माणलाई राजनीतिक तहले जुन हामी आत्मनिर्भर अर्थतन्त्र र भौतिक विकासलाई हामी आफै गर्न सक्छौँ र हाम्रो पुँजीले गर्न सक्छौँ भन्ने मानसिकताबाट हामी प्रेरित भयौँ भनेदेखि हामी धेरै ठुला कामहरू हामी गर्न सक्छौँ। हामीलाई म त किनभने आत्मनिर्भर अर्थतन्त्रको पक्षमा तामाकोशी जलविद्युत आयोजना यदि स्वदेशी पुँजीले बन्दैन भने सदनभित्र आत्मदाह गर्छु भनेर सुरुवात गर्ने मान्छे म छु यहाँ, र त्यो मेरो आफ्नो सन्तानको रूपमा
म अन्तिममा भन्छु,
अब हजुरलाई रिक्वेस्ट के भने त्यो सडक काठमाडौँ हेटौँडा के काठमाडौँ तराई जोड्ने सडक बनेन भने म आत्मदाह गर्छु भनेर हजुरले भन्नु पर्यो।
लिन्छु। त्यो मैले
होइन,
मेरो
भन्दैछु, मैले
यो उहाँले आत्महत्या गर्छु भनेको कारणले मात्रै बनेको भने उहाँलाई
रिक्वेस्ट हजुरलाई।
एकदम ठ्याक्कै ठ्याक्कै होइन, राज्यले फेरि पनि अर्को कुरा,
धन्यवाद। राज्यले धेरै ठुलो लगानी गरेको छ त्यसमा, आनन्द पोखरेलका नाउँमा गरेको होइन, नेपालका नाउँमा गरेको।
यो अर्को कुरा पनि त्यो तपाईँले अम्लो नठडाइकन राखे हुन्छ।
म तपाईँलाई फेरि अनुरोध गर्छु, मेरो अनुरोध होइन,
म के भन्छु नि, त्यो पैसा मलाई सक्दैन, त्यो तपाईँको पालो, त्यो पैसा पनि मैले त्यसो भनिसकेपछि रामशरण महर्षिले धेरै गरे, सुरेन्द्र पाण्डेजीले 11 अरब रुपियाँ नेपालको ब्याङ्क पैसा दिन्छु भनेर भनिसकेपछि अनि त्यो बनेको हो।
उहाँलाई के भन्नुहुन्छ
त्यस कारण जसको नाम भने त्यो नेपाली जनताको नाम भनेको, नेपाली राष्ट्रको नाम, राष्ट्रको नाम भनेको जे छ त्यो समीक्षा गर्नुपर्छ।
म भन्ने प्रवृत्ति नै गलत हो। म फेरि पनि भन्छु, अहिले नेपाल बिग्रेकै म हामी भन्दा, मले हामी भनौँ, राम्रो भन्दा हाम्रो भनौँ न, जे पनि म चाहिने पार्टी चाहिने भनेर बिग्रेको हो।
म अर्को कुरा के भन्नु अर्को कुरा भन्छु, उहाँले केही न्युमेरिकल कुराहरू गर्नुभयो, उहाँ न्युमेरिकल कुरा गर्नुभयो, उहाँको चाहिँ पार्टीले धेरै राम्रो गर्छ, तर यो बिग्रिएको कुराको जिम्मेवारी लिने कि नलिने? अझै पनि मुलुकमा भोकमरी छ, जिरो हङ्गर भएको छैन, अहिले पनि क्वालिटी एजुकेसन छैन, क्वालिटी स्वास्थ्य छैन, त्यसकारण क्लाइमेट चेन्जको त्यो भयावह स्थिति छ, जेन्डरको समस्या त्यत्तिकै समस्या छ।
मान्यज्यू? अब
हामीले मुलुकलाई
होइन,
अन्त्यमा एउटा कुरा
गरिबी निवारण गर्नको लागि जुन अस्तव्यस्त बेरोजगार त्यत्तिकै, त्यसको जिम्मेवारी लिने कि नलिने लामो सत्तामा बसेको पार्टीले त्यो कुरा
म चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने दुईजना
अब म उहाँलाई पनि दिन्छु पालो,
म आग्रह गर्न चाहन्छु।
मान्यज्यूलाई मेरो रिक्वेस्ट है, म मान्यज्यूलाई दुईजनालाई रिक्वेस्ट के गर्छु भने हामी नेपाली जनतालाई विकास चाहिएको छ, त्यो पनि तपाईँको विपद नभएको विकास चाहिएको छ।
अब बिचमा बस्नु भएको छ उहाँलाई पनि दिन्छु।
ठिक भयो।
र म चाहिँ के भन्छु यहाँलाई भने तपाईँहरू दुईजना अँगालो मारिदिनुहोस्। तपाईँहरू दुईजना अँगालो नमारिकन तैँले र मैले गरे नगरिकन हामीलाई सक्दैन, हामी नेपालीलाई हुँदैन।
हात मिलाउनुहोस् तपाईँहरू दुईजना, विकासको लागि हात मिलाउनुहोस्, हाम्रो अनुरोध छ।
हेर्नुहोस् है,
तपाईँहरू
म त अहिले पनि भन्छु,
र एकदम एकदम
दुईजना पार्टीका
म
मैले होइन हजुरलाई पनि भने, मैले हजुरलाई पनि भने,
प्रतिनिधि हुनुहुन्छ,
डक्टर साहबलाई फेरि पनि भन्छु,
तपाईँहरू दुईजनालाई म तपाईँहरू दुईजना नै हो हाम्रो लागि अहिले समस्या।
विकासका लागि तपाईँहरू सँगै हिँड्नुपर्छ, किन तपाईँहरू परिवर्तनकामी हो नि त।
हाम्रो होइन, नवराजी, हाम्रो समस्या हामीले नेपाली वैज्ञानिक इन्जिनियरले भनेका कुराहरू राम्रोसँग यहाँहरूले बुझिदिनुहोस् र तपाईँहरूले हामीले खोजेको कुरा के भने हाम्रो नेपालमा दिगो विकासको कुराहरू अवधारणा आउनु पर्यो, त्यो भनेको प्लानिङको लागि अगाडि जानु पर्यो। मैले तपाईँहरूलाई दुई तिनवटा कुराहरू किन झस्काइरहेको छु भने ती कुराहरू गरिदिनु भयो भने धेरै कुरो मिल्थ्यो भनेर यहाँहरूलाई झस्काइदिएको हो।
म यति भन्छु इन्जिनियर साहब, एकदम म सहमत छु।
र दुईजना अँगालो मार्नुहोस्, देश बन्छ क्या।
म जहिले पनि पार्टी र जातिभन्दा माथि उठ्न चाहन्छु। सामाजिक कुरा र विकास निर्माणका कारणमा सबै ठाउँमा पार्टी राजनीति गर्ने बहुदलीय व्यवस्था ठाउँ हुन्छ, त्यहाँ गरौँ। एउटै डालामा राख्दा पनि हुन्छ। उहाँको कुरासँग म यो थप्न मात्रै चाहन्छु, त्यो मध्ये डालाबाट राम्रो कुरा निकालौँ, नराम्रो कुरा छोडौँ। एउटै डालामा किन नराख्ने, राख्न पाइन्छ, एउटै डालामा राख्न पाइन्छ।
ल हामी सबै बिदा मागौँ है, मान्यजी बिदा मागौँ है त,
त्यो मध्ये राम्रा कुरा म अन्तिममा गएँ र
म दाहालजीले भनेको कुरा हामी सहमत छौँ, लिएर जानुपर्छ।
तपाईँहरू सहमत हो?
मैले अघि नै भने राजनीतिक दलभित्र पनि राम्रा मान्छे छन्,
किनभने
छन् छन् छन्।
कर्मचारीभित्र पनि राम्रा मान्छे छन् र राम्रो ढङ्गले काम गर्नुपर्छ भन्ने भावना पनि
यहाँहरू प्रमुख दलहरू।
आज हामी एउटा कुरामा आएका छौँ।
छ। त्यो भावनालाई अगाडि बढाएर गलत ठाउँलाई चाहिँ हामीले पछाडि पार्ने प्रयत्न गऱ्यौँ भने हामीले नयाँ कुरा गर्न सक्छौँ।
अन्तिममा
र हामी प्रतिबद्धता के व्यक्त गर्छौँ भने हामी सांसदको हैसियतले मुलुकका समस्याको बारेमा सिङ्गो ढङ्गले एक्सपोजर गर्छौँ र सरकारलाई दबाब पनि दिन्छौँ, काम गर्नलाई ब्युरोक्रेसीलाई दबाब दिन्छौँ। यसैको प्रतिफल स्वरूप अहिले यत्रो राष्ट्रिय चर्चा भएको छ। आशा गरौँ 5-6 महिनामा हाम्रो राजधानी खाल्टा खुल्टी मुक्त होस् र तर पनि हामीसँग भएको हिजोको फल्टी प्लानिङको कारणले गर्दा हामीले फराक बनाउन सक्दैनौँ, ब्युटिफिकेसन गर्न सक्छौँ राजनीतिलाई, तर परिवर्तन गर्न सक्ने अवस्थामा पुगेका छौँ।
हस् बिदा मागौँ है त,
अब बाँकी ठाउँलाई ब्युटिफिकेसन होइन, परिवर्तन गर्न लाग्नुपर्छ।
सकियो। म यति भने म सहमत छु।
तपाईँहरूको एउटै कुरा रह्यो
म एउटै कुरा, म पार्टीगत रूपमा फेरि पनि भने, कुनै पनि जतिखेर पनि चस्माले पार्टीगत रूपमा नहेर्नुहोस्, मैले र भन्ने कुरा छोडियो, कसले गर्यो गरेन भन्ने जनतालाई मूल्याङ्कन गर्नुहोस्। तपाईँ पोजिटिभ एङ्गलबाट सोध्नुहोस्। आज पनि हामी कति राम्रो विषयमा छलफल गर्न आएका थियौँ। यहाँ एउटा खाल्टाखुल्टी भयो, मान्छेको ज्यान गयो, मर्ने पढ्ने बच्चा मर्न लाग्यो खाल्टोभित्र डुबेर, गाडीहरू फस्न थाले, अन्तर्राष्ट्रिय स्तरको राजधानी भएन, यहाँको दुरावस्था देख्दाखेरि पर्यटकहरू नआउने भए, देश त भयावह भयो भन्ने हामी छलफल गर्न आएका। हामी बाजेको सुने भने जनतालाई कति निराश होला, नेताहरू भने कस्ताहरू छन्, त्यहाँ गएर पनि पोजिटिभ कुरा गरे नेगेटिभ कुरा गरे भन्ने भान हुन्छ।
होइन?
त्यसैले हामी सकारात्मक सन्देश दिउँ। आजको मिटिङमा तपाईँको टेलिभिजनबाट हामी चाहन्छौँ, फेरि पनि म भने म त उहाँसँग हात गला के के गाला सबै मिलाउन तयार छु, देशका लागि म तयार छु।
हो, यहाँहरू हात मिलाउनुहोस्।
देश पार्टी सबै यो बाटोमा जानुपर्छ।
र तपाईँहरू दुईजनाले सधैँ अगाडि बढ्दा विकासको कुरा गर्दा विज्ञलाई नबिर्सिनुहोस्, आफ्नो पार्टीको होइन गुगललाई सोधेर विज्ञ छान्नुहोस्,
धन्यवाद देशको लागि। Thank you, thank you,
हस् हस्,
गुगललाई सोधेर विज्ञ छान्नुहोस्। मेरो चाहिँ तपाईँहरूलाई सल्लाह त्यही हो दुईजनालाई नै मेरो सल्लाह।
thank you,
हात मिलाउनु तपाईँ मिलाउनु होला।
ल हजुर,
हस् त, आजको छलफल निकै राम्रो र यहाँले अत्यन्तै खुलेर कुराहरू गर्नुभयो। तर मेरो मनमा एउटा प्रश्न उठ्यो फेरि, यहाँले सुरुमा प्रशासनलाई गाली गर्नुभयो, त्यो सबै गालीको जिम्मेवारी राजनीतिक तहले नै लियो, आफ्नो पालामा काम भएको भन्नुभयो होइन?
लिनै पर्छ, त्यो लिनै पर्छ।
र ब्युरोक्रेसीलाई सही रूपमा चलाउने चाहिँ यहाँहरूकै हातमा छ, किन ब्युरोक्रेसी कर्मचारी तन्त्र भोलि काम गरेन, इमान्दार भएन भने तपाईँहरूले र ब्युरोक्रेसीलाई सही रूपमा तह लाउन सक्नुहुन्छ, काम लगाउन सक्नुहुन्छ। त्यसैले कारणले गर्दाखेरि राजनीतिक तह नै बढी जिम्मेवार हुनुपर्छ, इमान्दार हुनुपर्छ भन्ने नै देखियो मल्टिपार्टी सिस्टममा, होइन त मान्यज्यू?
धन्यवाद। यही हो,
सबै नीतिको माओ नीति राजनीति हो, त्यसकारण त्यसको बारेमा म समर्थन गर्छु।
निश्चित रूपमा। हस्,
तर क्रियाशीलता भनेको जिम्मेवारी अनुसार सबैले बराबरी निभाउनुपर्छ।
यहाँहरूले त्यो ब्युरोक्रेसीको त्यो रथलाई सही बाटोमा हिँडाउन सक्नुभयो भने त कर्मचारी तन्त्र सच्चिहाल्छ नि, होइन? कर्मचारी तन्त्र त्यो ट्र्याकमा आइहाल्छ नि। त्यो ट्र्याकमा आउन नसकेको चाहिँ हामी राजनीतिक तह नै बढी जिम्मेवार इमान्दार हुन सकेनौँ कि भन्ने प्रश्न मलाई लागेको थियो। मैले यहाँहरूसम्म सामूहिक रूपमा त्यो प्रश्न राखेँ, यहाँहरूले स्टुडियोमा आएर यति राम्रोसँग जनताले बुझ्ने गरी भनिदिनु भयो। अन्तिममा हाम्रो कुरा एउटै हो, परिवर्तनका पक्षमा छौँ हामी, संस्थागत परिवर्तनमा सँगै अगाडि बढ्नेछौँ भन्ने आशय मान्यज्यूहरूले दिनुभएको छ र विकासको मुद्दामा हामी तेरो मेरो भन्दैनौँ भन्नुभएको छ। मान्य सांसद आनन्द पोखरेल, त्यसै गरी मान्य सांसद रामहरि खतिवडा र भूगर्भविद विज्ञ रञ्जन कुमार दाहालज्यू, यहाँहरू तिनैजनाले अत्यन्त राम्रोसँग जनताका आवाजहरू राखिदिनु भयो। हामी यस्तै समसामयिक कार्यक्रममा तपाईँहरूलाई फेरि पनि आमन्त्रण गर्नेछौँ। आज भने यहाँहरू सहभागी भइदिनु भएकोमा हामी आभारी छौँ। धन्यवाद।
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 हस् त, आजको कार्यक्रमको समय पुरा भएको छ। यस्तै समसामयिक जनताका जल्दा बल्दा मुद्दाहरू अहिले सामान्य सडकको विषयमा प्रधानमन्त्रीको तहमा जुन चासो र चिन्ता व्यक्त भएको छ, त्यो चासो र चिन्ता ब्युरोक्रेसीले मानेन र ब्युरोक्रेसी इमान्दार भएन भन्ने राजनीतिक तहको चिन्ता व्यक्त भयो। यो चिन्तामा को जिम्मेवार छ भन्ने कुरा आगामी कार्यक्रममा हामी यस्तै मन्थन गर्नेछौँ। आज भने हामी उहाँहरूप्रति आभार व्यक्त गर्दै सबैजना बिदा माग्छौँ। नमस्कार।